केही थाहा नपाउनेले नि एकदम फाउन्डेसनदेखिको कुराहरू थाहा पाउनुहुनेछ भनेदेखि जसलाई थाहा छ, अलिअलि थाहा छ, यसमै काम गरिराख्नु भएको छ भने उहाँहरूले पनि केही चिजहरू चाहिँ एक्स्ट्रा अथवा होइन नयाँ कुराहरू चाहिँ थाहा पाउनुहुनेछ। किनभनेदेखि हामीले यो चाहिँ एउटा रिसर्च बेसबाट जुन कुरा आएको छ त्यसलाई चाहिँ फोकस गरेर चाहिँ प्रस्तुत गर्न गइरहेको छौँ। त्यो भएको हुनाले सम्पूर्ण आदरणीय सहभागीहरूमा होइन हामी एकदम धन्यवाद पनि व्यक्त गर्छौँ, तपाईँहरूलाई चाहिँ स्वागत पनि गर्छौँ र अब कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ है त। डिजिटल गुरुकुल भनेर चाहिँ यहाँ विज्ञापन गरेर हजुरहरू जोडिनु भयो होइन। त्यसको चाहिँ संस्था अथवा ब्रान्ड भनेको चाहिँ हिमालयन डिजिटल गुरुकुल भन्ने हो। यसले चाहिँ अध्यापन गराउँछ, यो सम्बन्धीको विषयहरूमा चाहिँ रिसर्च गर्छ, विशेष गरी वास्तुमा, ज्योतिषमा, न्युमरोलोजीमा होइन, यस्तै विधाहरू अरू अरू चिजहरूमा नेपाली चाहिँ का संस्कृति परम्पराहरू होइन, पुरातात्विक महत्त्वका चाहिँ मठ मन्दिरहरू यस्तोको विषयहरूमा चाहिँ रिसर्च गर्ने काम गर्छौँ हामी। र हाम्रो चाहिँ यो वास्तुको ब्रान्ड होइन, अब वास्तु त के भन्ने कुरा हजुरहरूले अहिले बुझ्नु नै हुनेछ। त्यसको वास्तुको अथवा हामीले चाहिँ वास्तुलाई एउटा स्वस्तिक वास्तु भएर, अब स्वस्तिकको एकदमै प्रयोग हुन्छ वास्तुमा, त्यसको नामबाट चाहिँ ब्रान्डिङ गरेर चाहिँ हामीहरू अगाडि आइराखेको छौँ। के हो त वास्तु भन्ने जिज्ञासा हामी सबैलाई हुन्छ होइन। वास्तु भनेको वास्तवमा यो ब्रह्माण्डमा जति पनि कुराहरू छन् नि होइन, ती सबै चाहिँ इनर्जी हुन् क्या। इनर्जी भन्नाले त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ हो। तर पहिला चाहिँ के हो त भन्दाखेरि त्यो कुनै पनि रूपमा चाहिँ इनर्जी हो होइन। हामीले चाहिँ देवता भने पनि ती पनि इनर्जी हुन् विभिन्न स्वरूपमा होइन। त्यस्तै हामीले चाहिँ अब यो साइन्टिफिक हिसाबले चाहिँ अरू कुराहरूले चाहिँ व्याख्या गरे पनि ती पनि चाहिँ इनर्जी नै हुन् होइन। त्यो इनर्जीहरू चाहिँ सूक्ष्म हुन्छ। इनर्जी भनेको हामीले आँखाले देख्नुपर्छ भन्ने पनि छैन, हामीले कानैले सुन्नुपर्छ त्यसको चाहिँ प्रमाणिकताको लागि भन्ने कुरा पनि छैन है। इनर्जी भनेको शाश्वत कुरा हो। शाश्वत कुरालाई चाहिँ कसैले चाहिँ त्यो प्रमाण खोजेर चाहिँ यो हुन्छ कसरी हुन्छ भन्ने कुरा पनि गर्नु जरुरी हुन्न होइन। त्यस कारणले हाम्रो यो पूर्वीय दर्शन अनुसार ऊर्जा नै ब्रह्मा भन्छ क्या, ब्रह्माजी भन्छौँ नि त हामी होइन। यो ब्रह्माजी भनेको अहिले वास्तु पनि हाम्रो चाहिँ मुख्य रूपमा चाहिँ ब्रह्माजीसँग जोडिएको इनर्जी हो होइन। ऊर्जा नै ब्रह्मा हो, ब्रह्मा नै फेरि के हो त चेतना, चेतनाले ऊर्जालाई जन्माउँछ होइन। त्यो ऊर्जा पछाडि फेरि चाहिँ त्यसले चाहिँ फेरि चेतना छोड्छ र त्यो चेतना नै फेरि के हो त भन्दाखेरि जिन्दगी हो, समय हो, काल हो। अलिकति हामीलाई चाहिँ साइन्टिफिक आधार पनि चाहिन्छ क्या यस्तो कुराहरू बुझ्नको लागि। ए अहिले त साइन्टिफिक युग हो, समय हो होइन, कहाँ चाहिँ अब यो विज्ञान सम्मत हुनु पऱ्यो कुरा भन्ने हुन्छ नि त मान्छेको तर्क लजिक। त्यसले गर्दाखेरि चाहिँ यहाँ एक दुईवटा चाहिँ हामी साइन्टिफिक पोइन्ट अफ भ्यूमा पनि यो कुरालाई जोड्न खोज्छौँ। त्यो के भन्दाखेरि अल्बर्ट आइन्स्टाइन होइन, अब नचिन्ने त कोही पनि हुनुहुन्न होला होइन, ग्रेट साइन्टिस्ट भनेर चिनिनुहुन्छ होइन। उहाँले के भन्नुभएको छ इनर्जीको सवालमा त तपाईँको एभ्रिथिङ is energy, जुन अघि हामीले भनौँ त्यो चाहिँ हाम्रो चाहिँ वेद पुराण उपनिषदको कुरा हो भनेदेखि विज्ञानले पनि के भन्छ त, वैज्ञानिकहरू पनि के भन्छन् त भन्दाखेरि संसारमा जति पनि कुराहरू छन् ती सबै चाहिँ इनर्जी हुन्, इनर्जीको फर्मबाट चाहिँ हामीले चाहिँ तिनलाई चाहिँ चिन्न सक्नुपर्छ भनेर भन्छन् है। त्यस्तै गरी तपाईँको अर्को एकजना चाहिँ साइन्टिस्ट हुनुहुन्छ उहाँ निकोलास टेस्ला भन्ने होइन, जस्तो उहाँ पनि उहाँकै त्यो अल्बर्ट आइन्स्टाइनकै समकालीन चाहिँ वैज्ञानिक हो, तर उहाँ चाहिँ त्यति त्यो नाम चाहिँ प्रचारमा त्यति नआएको साइन्टिस्ट है। उहाँको आफ्नै दुःखद कहानी छ, तर उहाँ एकदमै ग्रेट साइन्टिस्ट। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको हामी यदि यो ब्रह्माण्डको रहस्यलाई जान्न चाहन्छौँ भनेदेखि हामीले ब्रह्माण्डमा चाहिँ जति पनि इनर्जीहरू छन् तिनीहरूलाई इनर्जी, फ्रिक्वेन्सी र भाइब्रेसन, यो तिनवटा कुरा हुन्छ। हेर्नुहोस् है, तिनवटा कुरा हुन्छ। के के त भन्दाखेरि इनर्जी हुन्छ हो, त्यो इनर्जी सँगसँगै तपाईँको फ्रिक्वेन्सी हुन्छ र भाइब्रेसन हुन्छ। भनेको इनर्जी भनेको शक्ति, फ्रिक्वेन्सी भनेको तरङ्ग, तपाईँको भाइब्रेसन भनेको कम्पन है। यो चिज हुन्छ भनेर चाहिँ उहाँले पनि भन्नुभएको र उहाँको त्यही चाहिँ त्यो फिलोसफिकल बेसमा, मेटाफोरको बेसमा चाहिँ उहाँले जस्तो अहिलेको समयमा अब यो वाइफाई होइन, यो वायरलेस चाहिँ जुन हामी मोबाइलबाट टेलिकम्युनिकेसन गर्छौँ, यो चिजहरू चाहिँ सबै चाहिँ यो आविष्कार हुनुको पछाडि चाहिँ उहाँको प्रिन्सिपलहरूको चाहिँ योगदान छ है।
त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्न खोजेको कुरा र हामीले गर्न खोजेको कुरा चाहिँ एउटै हो, उस्तै हो भनेर भन्नको लागि मात्रै यो कुराहरूलाई जोडेको होइन। अनि मुख्यतया त अब फेरि यस्ता साइन्टिफिक कुराहरूको पछाडि पनि के छ त कुरो मुख्य रूपमा भन्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि तपाईँको अहिले साइन्टिफिक आविष्कारहरू भएर आइरहेको छन् ती साइन्टिफिक आविष्कारहरू हुनुभन्दा अगाडि नै हाम्रा चाहिँ ऋषिमुनिहरूले अथवा हाम्रो चाहिँ जुन हामी एउटा सभ्यतामा छौँ होइन, वैदिक सनातन सभ्यतामा, यो सभ्यताको चाहिँ त्यो फिलोसोफीहरू, मेटाफोरहरूले चाहिँ तपाईँको चाहिँ काहीँ न काहीँ यो आविष्कारहरूलाई चाहिँ जन्म दिनको लागि चाहिँ काम गरेको छ है। शास्त्रले चाहिँ तपाईँको यो ब्रह्माण्ड कसरी सृष्टि भयो भनेर भन्दाखेरि तपाईँको चाहिँ कस्मिक साउन्डबाट चाहिँ यो चाहिँ सृष्टि भयो भनेर भन्छ। मतलब तपाईँको चाहिँ ओमबाट चाहिँ ब्रह्माण्ड चाहिँ सुरु भयो, त्यसलाई नाद ब्रह्म भनिन्छ होइन। ओमबाट चाहिँ तपाईँको चाहिँ अथवा चाहिँ वेदको मन्त्रहरूद्वारा चाहिँ संसार चाहिँ सृष्टि भएको पनि भनेर भन्छ हुन्छ नि त्यो धेरै जसोले होइन। त्यो के भन्नुभएको भन्दाखेरि तपाईँको चाहिँ सुरुमा केही पनि थिएन, निराकार थियो। तपाईँको चाहिँ यो युनिभर्स चाहिँ तपाईँको शून्यमा थियो होइन, केही पनि थिएन। त्यहाँ चाहिँ तपाईँको चाहिँ साउन्ड भाइब्रेसन आयो अचानक, त्यो भाइब्रेसन भनेको तपाईँको चाहिँ ओमको भाइब्रेसन थियो होइन। त्यो भाइब्रेसन पछाडि चाहिँ अनि तपाईँको चाहिँ यो म्याटरहरू क्रिएट हुँदै त्यसलाई चाहिँ हाम्रो विज्ञानले चाहिँ तपाईँको बिग ब्याङ भन्छ भनेदेखि हामीले चाहिँ त्यसरी चाहिँ यो सृष्टि सुरुवात भएको भनेर भन्छ होइन। त्यस पछाडि अनि यो हाम्रो मन्त्रहरूको कुरा छ होइन। मन्त्रहरूले चाहिँ फ्रिक्वेन्सीमा काम गर्छ क्या। तपाईँको चाहिँ सुरुमा चाहिँ बिग ब्याङ हुनको लागि पनि त त्यहाँ कुनै एउटा फोर्स त आउनु पर्यो, अथवा ल अब बिग ब्याङ हो भनेर कुनै चिजको प्रेसर नपरिकन त आफै आफै त हुँदैन भनेपछि त्यो प्रेसर कहाँबाट आयो त भन्दाखेरि त्यो कुनै चिजबाट आएको प्रेसर जसरी आयो त्यसको चाहिँ भाषालाई चाहिँ भन्छ कि तपाईँको फ्रिक्वेन्सी अथवा तरङ्ग होइन। त्यस पछाडि अनि जुन विस्फोट भएर चाहिँ तपाईँको चाहिँ भाइब्रेट भएर कम्पन हल्लिएर होइन, त्यस पछाडि जसरी चाहिँ यो सृष्टि सुरुवात भयो त्यसलाई भन्छ भाइब्रेसन है। यो कुराहरू बुझ्नु होला, यो त्यति आवश्यक त छैन तर हाम्रो कन्सेप्ट क्लियर गर्नको लागि भन्दैछु। त्यस पछाडि तपाईँको हाम्रो चाहिँ यही सब्जेक्टहरूमा हामी चाहिँ अलिकति रिसर्च गर्छौँ होइन। त्यो रिसर्च गर्नको लागि हामीले एउटा चाहिँ फ्रेमवर्क बनाएका छौँ। त्यो फ्रेमवर्कलाई चाहिँ हामीले ध्रुव कन्सियसनेस भनेर, ध्रुव सत्य, ध्रुव भनेको तपाईँको हुन त मेरो नाम पनि आफ्नो नाम पनि ध्रुव हो होइन। यो हाम्रो चाहिँ ध्रुव तारा, ध्रुव तारा भनेको सत्यको प्रतीक हो नि त हो। त्यसको बेसिसमा चाहिँ नि यो सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ एउटै दृष्टिकोणबाट हेर्नुपर्छ, फरक फरक चस्मा लगाएर होइन कि एउटै चस्माबाट हामीले विज्ञानलाई पनि धर्मलाई पनि हरेक कुरालाई चाहिँ नि हेऱ्यौँ। यहीँभित्रका पनि धेरै कुराहरूलाई चाहिँ एउटै चस्माले चाहिँ हेर्ने प्रयास गऱ्यौँ भने अनि बल्ल त्यसको चाहिँ नि एउटा रहस्य बुझ्नलाई चाहिँ सजिलो हुन्छ भन्ने मान्यताले चाहिँ एउटा बनाएको फ्रेमवर्क हो र त्यसको बेसिसमा हामीले केही रिसर्चहरू गरेको कुरालाई पनि हामी यहाँ राख्नेछौँ। हजुरहरूमध्ये धेरैलाई थाहा होला कि ज्योतिषको बारेमा त होइन, ग्रह गोचरको बारेमा, नक्षत्रको बारेमा होइन, ज्योतिषको बारेमा, तर वास्तु र अरू चिजहरूको बारेमा अलिकति हामीलाई कम थाहा हुन्छ होइन। अनि यो न्युमरोलोजी अङ्क ज्योतिष भन्छौँ होइन। अब त्यो ज्योतिष त हाम्रो गणित भनेको नि ज्योतिष के अरे अङ्क नै हो ज्योतिषको पार्टमा होइन। त्यो चिजकोमा चाहिँ अब यो कुन इनर्जी कस्तो हो होइन, एक आपसमा कसरी तालमेल छ भन्ने कुरामा हामी अझ विशेष भोलि चर्चा गर्छौँ एज अ एस्ट्रो वास्तुको एस्पेक्टिभबाट। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि पहिला तपाईँको अघि पनि मैले भने कि सृष्टि हुनको लागि पहिला तपाईँको चाहिँ कहीँबाट चाहिँ तरङ्ग आयो, कमान्ड आयो हो। त्यो कमान्ड आइसके पछाडि जुन तपाईँको चाहिँ हिडन फर्ममा रहेको इनर्जीहरू थियो होइन, तपाईँको फिजिकल नभइसकेको त्यो इनर्जीहरूमा चाहिँ तपाईँको चाहिँ केही चिजले चाहिँ तरङ्ग दियो भनेको तरङ्ग मार्फतबाट चाहिँ केही चिज आयो हो, त्यसलाई भन्छ फ्रिक्वेन्सी तपाईँको। हेर्नुहोस् है। त्यस पछाडि तपाईँको हाम्रो हुन्छ अर्को चाहिँ यो वास्तु इनर्जी। जब त्यो भाइब्रेट भयो, विस्फोट भयो, त्यस पछाडि चाहिँ जब इलिमेन्टहरू बन्ने चाहिँ प्रक्रिया भयो, आकाशले चाहिँ तपाईँको वायु, वायुले चाहिँ अग्नि होइन, यसरी चाहिँ जुन तत्त्वहरू चाहिँ बन्न थाल्यो, त्यो बन्न थालिसके पछाडि चाहिँ त्यतिखेर नै तपाईँको चाहिँ यो चिजहरू बनाउनको लागि चाहिँ जुन जुन शक्तिहरू चाहिन्छ तपाईँलाई होइन, जुन जुन इनर्जीहरू चाहिन्छ होइन, हो त्यो इनर्जीहरू चाहिँ तपाईँको त्यतिखेर नै चाहिँ तपाईँको प्रकट भएर चाहिँ आफ्नो रोलमा चाहिँ लाग्नुहुन्छ है। यो कुरालाई हामी पछि बुझ्छौँ होइन डिटेलमा। अहिले हामीलाई चाहिँ यो बुझ्नको लागि यो वास्तु के रहेछ वास्तवमा भनेर बुझ्नको लागि चाहिँ अलिकति यो हामीले चाहिँ यो साइन्टिफिक ब्याकडोरलाई पक्रिँदैछौँ। त्यस पछाडि अनि बल्ल गएर चाहिँ हाम्रो के हुन्छ त यो ज्योतिषीय नक्षत्र ग्रहहरू चाहिँ त्यस पछाडि पैदा हुने हो नि त होइन।
पछाडि पैदा हुने हो नि त यो, होइन? कालचक्र त पहिल्यै हुन्छ तपाईँको, होइन? त्यो कालचक्रले बनाउँदै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ यो ग्रह गोचर र ऊ भनेको थियो तपाईँको चाहिँ नि अलिकति पछाडि थर्ड फेजतिर मात्रै गएर चाहिँ बन्ने अवस्था हुन्छ। जस्तो अब एक नम्बरमा भन्नुहुन्छ भने के हुन्छ भन्दाखेरि तपाईँको हाम्रो अङ्क ज्योतिष भनेर जुन अहिले मैले भने होइन, अङ्कको माध्यमबाट चाहिँ त्यो फ्रिक्वेन्सी चाहिँ ट्रान्सफर भएको हुन्छ फर्स्टमा है, मन्त्रको माध्यमबाट। अक्षर र अङ्क भनेको एउटै नै टाइपको फ्रिक्वेन्सी हो। अक्षरलाई पनि तपाईँले चाहिँ अङ्क इनर्जी, अङ्क ऊर्जा भनेर बुझ्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँको त्यस पछाडि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि वास्तु पुरुषको अहिले हामी चाहिँ अलिकति कसरी उत्पत्ति भयो, के छ यसको पौराणिक व्याख्या भन्ने कुरा पनि अहिले चर्चा गर्छौँ। अनि त्यस पछाडि मात्रै थर्डमा गएर चाहिँ अनि हाम्रा चाहिँ यी सूर्य, चन्द्र होइन, शनि, गुरु लगायतका ग्रहहरू होइन, पृथ्वी लगायतको उहरू चाहिँ उत्पत्ति भएको अवस्था हुन्छ। अब यो सबै चिजहरूलाई यो तिनटै ऊर्जा चाहिँ एकदमै महत्त्वपूर्ण ऊर्जा हो है। यो तिनटै ऊर्जा एकदमै महत्त्वपूर्ण, तपाईँको ज्योतिष मात्रै होइन कि तपाईँको वास्तुको ऊर्जा पनि उत्तिकै महत्त्वपूर्ण छ र यो अङ्कको ऊर्जा पनि उत्तिकै महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि म यो सृष्टिको सुरुवातदेखि अलिकति जोडेर कुराकानी किन लिएर आइराखेको छु त भनेर भन्दाखेरि यो एउटै हाँगाको अथवा एउटै कुराको चाहिँ तपाईँको चाहिँ नि विभिन्न पोइन्ट जस्तो अथवा एउटै त्रिभुजको चाहिँ यस्तो त्रिभुज हुन्छ नि होइन, यो त्रिभुजको चाहिँ तिनवटा पोइन्ट नभइकन त त्रिभुज बन्दैन। त्यो तिनवटा पोइन्टमा चाहिँ त्यो चिज होल्ड भए पछाडि नै बल्ल चाहिँ त्रिभुज बन्छ भनेपछि यो एउटै चिजको चाहिँ तिनवटा त्रिभुजको चाहिँ पोइन्ट जस्तो कुराहरू हो क्या यो है। अब हामीले चाहिँ यहाँ एकवटा चाहिँ यो ज्योतिष ज्योतिष मात्रै भनेर चाहिँ प्रयोग गरिराखेको भए भएर मैले अलिकति त्यसरी चाहिँ फोकस गर्न खोजेको हो है। अनि यो चिजहरू सबैलाई चाहिँ हामीले मिलाउने अलाइनमेन्ट भन्छ, इङ्ग्लिसमा अलाइनमेन्ट भन्छ, हामीले नेपालीमा चाहिँ अब मिलाउने होइन, उपचार गर्ने, अब ज्योतिषकोमा गयो भने रेमेडी गर्ने भनेर भन्छन् अहिले मोडर्न टर्ममा होइन। यो टाइपको जति पनि भाषाहरू छ यो के भने त भन्दाखेरि त्यो चिजहरूलाई चाहिँ व्यवस्थापन गरेको, हामीले ब्यालेन्स गरेको, सन्तुलनमा चाहिँ नि राख्न खोजेको हो नि त होइन। हो, यो सन्तुलनमा राख्दाखेरि अनि के ध्यान पुर्याउनु पर्ने भयो त भन्दाखेरि तपाईँको यी सबै ऊर्जालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो हामी जन्मिँदाखेरि हामीहरू जन्ममिति हुन्छ सुरुमा, जन्ममिति गते, समय थाहा हुँदैन, गते त थाहा हुन्छ नि त तपाईँको, कति त समयमा अलमल हुन्छ, ऊ हुन्छ। जस्तो हामीलाई कुण्डली चाहियो, ज्योतिषको यो गणना गर्नु पऱ्यो, कुण्डली हेरेर चाहिँ हाम्रो चाहिँ प्रब्लम थाहा पाउनु पऱ्यो र सल्भ गर्नु पऱ्यो भनेदेखि हामीलाई जन्मिएको दिन अनि समय पनि चाहियो, अनि जन्मिएको ठाउँ कुन ठाउँमा, यी तिनवटा कुरा भएदेखि पुग्यो। यो तिनवटा कुराको चाहिँ चाहियो। यो तिनवटा कुराको इनपुट गरिसके पछाडि तपाईँलाई चाहिँ को चाहिँ कुण्डली बन्छ। त्यो कुण्डली बनिसके पछाडि अनि त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ के स्थिति छ होइन, के कमजोरी छ हजुरको, के चाहिँ हजुरको चाहिँ के भन्छ शक्ति हो, के चाहिँ तपाईँको चाहिँ इनर स्ट्रेन्थ हो, त्यो कुरा चाहिँ पक्रिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ सफलता मिल्ने हो, चाँडो सफलता मिल्ने हो भन्ने कुरा चाहिँ त्यसबाट थाहा हुन्छ। तर त्यो थाहा नभएको केसमा अथवा पहिला हामीले चाहिँ छानेर आउने भए त दिन हो नि त, त्यो दिन त तपाईँको चाहिँ बार हुन्छ, अनि त्यहाँ मितिमा चाहिँ तपाईँको चाहिँ के भन्छ जस्तो अब 2082 साल चैत 17 गते भनिसके पछाडि अब यो अङ्कहरू आयो नि त, यहाँ त अङ्क मात्रै आयो नि त, हो यो अङ्कहरूको छुट्टै इनर्जी हुन्छ र छुट्टै क्यालकुलेसन हुन्छ क्या। हो त्यो चाहिँ तपाईँको अङ्कगणितद्वारा चाहिँ हिसाब किताब गरेर चाहिँ त्यसको चाहिँ निकालिन्छ है, असर अथवा प्रभाव कस्तो छ भन्ने कुरा होइन। अनि कुण्डलीको त अब धेरैलाई थाहा छ होइन, त्यसरी निकालिन्छ। अब त्यसै गरी तपाईँको यो वास्तु ऊर्जा हुन्छ। अब यो वास्तु ऊर्जा चाहिँ हुन्छ कहाँ? वास्तु ऊर्जा हुन्छ हाम्रो घरमा, हाम्रो घरमा है, हामी बस्ने ठाउँमा, अफिसमा, घरमा, जहाँ हामी चाहिँ धेरै समय बिताउँछौँ त्यहाँको ऊर्जाले असर गर्छ। हुन त सबै ठाउँमा नै हुन्छ होइन। किन चाहिँ घरले चाहिँ असर गर्छ, किन घरमै चाहिँ वास्तु मिलाउनु पर्यो त भन्दाखेरि घरमा त हामी सुत्ने हो, सुत्ने नै हामी 6 देखि चाहिँ 8 घन्टा सुत्छौँ भने पछाडि तपाईँको एक तिहाई समय सुतेर गयो होइन। सुत्ने त तपाईँको अन्त हुँदैन नि त, घरमै हुन्छ भनिसके पछाडि हो। अनि पछि पनि हामी घरमै हुन्छौँ धेरै जस्तो समय होइन। अब महिला गृहिणीको त कुरा छोडिदिनुहोस्, पुरुष जाइरहन जाने मान्छेको पनि भने पछाडि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो घरमा हामी धेरै समय बस्ने कारणले गर्दाखेरि घरको ऊर्जाले चाहिँ हामीलाई असर गर्ने भएको हुँदा घरको वास्तु चाहिँ मिलाउनको लागि चाहिँ प्रायोरिटीमा राखिन्छ है। अब त्यो बाहिर घरबाट बाहिर निस्किसके पछाडि तपाईँ कहाँ जानुभयो, के गर्नुभयो, अथवा 2-4 दिन चाहिँ गएर कतै बस्नुभयो, त्यसको मतलब हुँदैन, यहाँ हिसाब किताब हुँदैन, आफ्नो घरको हुन्छ हो। अब यो सबै कुरालाई चाहिँ हामीले वान बाई वान गरेर चाहिँ मिलाउनु पर्ने हुन्छ वास्तवमा भन्ने हो भनेदेखि है। त्यसको विषयमा आज हामी चाहिँ मुख्य रूपले वास्तुको विषयमा छलफल गर्दैछौँ। म ध्रुवराज कौडिन्य पराजुली। म अहिले चाहिँ यही ज्योतिष, वास्तु, न्युमरोलोजी, यसलाई समग्रमा चाहिँ अकल्ट भन्छ इङ्ग्लिसमा, हाम्रो चाहिँ उसमा चाहिँ गुप्त विद्या भन्छ होइन, रहस्यमयी विद्या भन्छ। यसकोमा चाहिँ पढ्ने, पढाउने, अनुसन्धान गर्ने होइन, गर्न थालेको मैले 7 वर्ष भयो है। अनि योभन्दा पहिला चाहिँ म चाहिँ एउटा मिडियाकर्मी थिएँ। मिडियामा पनि तपाईँको चाहिँ यो टेक्निकल, तपाईँको चाहिँ यो भिडियो प्रोडक्सन, अडियो प्रोडक्सन भएर भन्छ होइन, त्यसमा बसेर चाहिँ त्यो काम गर्ने टेक्निसियन भन्छ क्या, तपाईँको एनिमेसन गर्ने, डिजाइन गर्ने, एडिटिङ गर्ने होइन, डाइरेक्सन गर्ने, स्क्रिप्ट लेख्ने, यो टाइपको कामहरू चाहिँ मैले गर्थेँ पहिला। त्यो मिडियासँग नजिक हुँदै गर्दाखेरि चाहिँ मलाई यो ज्योतिष वास्तुहरू अथवा यो हाम्रो धर्मका, हाम्रो ऋषि परम्पराको कुराहरूमा इन्ट्रेस्ट जागेर चाहिँ अनि म यतातिर लागेको। अहिले चाहिँ फुल टाइम म यतैतिर नै छु होइन। अब यो बिचमा हामीले चाहिँ केही कार्यक्रमहरू अथवा ऊहरू पनि गरि नै सकेको पनि छौँ है। म एउटा पहिलादेखि नै टेक्निकल मान्छे भएको कारणले गर्दाखेरि मैले चाहिँ यस्तो विषयवस्तुहरूलाई अलिकति टेक्निकल्ली अनि अलिकति साइन्टिफिकल्ली पनि प्रुफहरू खोजेर, प्रमाणहरू खोजेर होइन, त्यस्तो हिसाबले चाहिँ मेरो अध्ययन अनुसन्धान गर्ने चाहिँ तरिका भएको कारणले गर्दाखेरि मैले चाहिँ सबै कुराहरूलाई चाहिँ इनर्जीको बेसमा हेर्छु होइन। देवतालाई पनि हामीले चाहिँ इनर्जीको बेसमा हेर्छौँ। त्यसरी हेर्दाखेरि चाहिँ हामीलाई बुझ्न नि सजिलो हुन्छ होइन, अरूलाई बुझाउन नि सजिलो हुन्छ, भोलि त्यसको चाहिँ नि समाधान निकाल्नलाई अथवा उ गर्नलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो दृष्टिकोणबाट गर्छौँ। हामीसँग एउटा चाहिँ संस्था छ तपाईँको चाहिँ ध्रुव एस्ट्रो वास्तु स्टुडियो भन्ने। यो संस्थाले चाहिँ तपाईँको चाहिँ सर्भिस दिन्छ, यो ज्योतिष, न्युमरोलोजी तथा वास्तुको चाहिँ कन्सल्टेन्सीको होइन सर्भिसहरू दिने काम गर्छौँ हामी होइन। हाम्रो यो मेन इन्स्टिच्युटले चाहिँ तपाईँको चाहिँ रिसर्च र चाहिँ ट्रेनिङ गराउँछ है। हिमालयन डिजिटल गुरुकुलले चाहिँ हाम्रो शिक्षण र अध्यापन गराउँछ। अब हामी वास्तु पुरुषको चाहिँ कथा सुनौँ है त। वास्तु पुरुष भगवान भनेको कस्तो हो होइन, के छ शास्त्रीय मान्यता अथवा उत्पत्ति कसरी भयो अथवा वास्तुलाई हामीले कसरी चिन्ने। अब यहाँ भगवान भन्दामा कोही पनि डराउनु पर्दैन कि भगवान भनेको पनि ऊर्जाहरू हुन् होइन। ती ऊर्जालाई चाहिँ हामीले सूक्ष्म ऊर्जा छ विशेष गरी है, ती ऊर्जालाई हामीले कसरी चिन्ने भन्ने कुरा हो। अनि यो चाहिँ हाम्रो सनातन धर्मबाट चाहिँ आएको चिज हो। हाम्रो सनातन भनिसके पछाडि फेरि यो म अर्कै धर्म मान्छु, यो मेरो धर्म होइन होइन भन्न मिल्दैन, किनभने सनातन धर्म भनेको सबैको धर्म हो। हेर्नुहोस् है, किनभने यो चाहिँ तपाईँको सबैभन्दा पुरानो चाहिँ के भन्छ ऊ हो सृष्टि सँगसँगैको। त्यस कारणले गर्दाखेरि सबै अरू चाहिँ पछिका चाहिँ यो संस्कृति उसका पनि चाहिँ धर्महरूका पनि चाहिँ जननी भनेको तपाईँको चाहिँ सनातनी सोच र सभ्यता हो। त्यस कारणले गर्दाखेरि यो सबैको हो। त्यस कारण यसमा चाहिँ हामीले सबैले चाहिँ आफ्नो अपनत्व देख्नुपर्छ। शास्त्रमा के छ त वास्तु पुरुष भनेर भन्छौँ हामी होइन मुख्य रूपले। अब यो वास्तु पुरुषभित्र तपाईँको धेरैवटा अरू थप देवताहरूको चाहिँ इनर्जीहरू लुकेको हुन्छ, तर एकमुष्ट त्यो सबै इनर्जीलाई चाहिँ हामीले वास्तु पुरुष भन्छौँ। जस्तो यता ज्योतिषमा चाहिँ हाम्रो चाहिँ ग्रह नक्षत्र होइन, दशा गोचर सबै कुराहरू आउँछन् नि त। त्यो आउँदाखेरि पनि समग्रमा त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कालो पुरुष भनेर चिन्छौँ हामी। ज्योतिषको ऊर्जालाई चाहिँ हामी कालो पुरुषको ऊर्जा भन्छौँ। काल भनेको समय है, पुरुष भनेको फेरि यहाँ चेतना हो है। जस्तो वास्तु पुरुषमा पनि वास्तु पुरुष भन्छौँ हामी। वास्तु पुरुष भनेको चेतना, चेतना भनेको के? इनर्जी, इनर्जी भनेको के? शक्ति, सूक्ष्म शक्ति है। हाम्रो शास्त्रले चाहिँ तपाईँको चाहिँ पुरुष भनेको यो के भन्छ, हामी जस्तो पुरुष अनि महिला भनेको चाहिँ फरक लिङ्ग भएको ऊ भन्ने होइन। पुरुष र प्रकृति भन्ने दुईटा कन्सेप्ट छ। त्यसमा शिव र शक्ति पनि भनिन्छ तिनलाई होइन। शिव भनेको तपाईँको चाहिँ पुरुष, पुरुष भनेको चेतना होइन, चेतना भनेको सोच्ने काम गर्ने प्योर कन्सियसनेस। शक्ति भनेको तपाईँको चाहिँ प्रकृति, प्रकृति वातावरण होइन, यो युनिभर्स। त्यस कारणले गर्दाखेरि कोही पनि व्यक्तिभित्र तपाईँको पुरुषको पनि इनर्जी हुन्छ, महिलाको पनि इनर्जी हुन्छ, प्रकृतिको पनि इनर्जी हुन्छ, पुरुषको पनि इनर्जी हुन्छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्। त्यस कारणले गर्दाखेरि त्यो कुरामा हामी क्लियर हुनुपर्छ। अब वास्तु पुरुषको उत्पत्ति चाहिँ तपाईँको चाहिँ लगभग लगभग यो सत्ययुगको अन्तिममा त्रेताको सुरुवातमा चाहिँ भयो भन्ने खालको चाहिँ छ हाम्रो शास्त्रमा है। तर त्यो पनि होइन फेरि, हेर्नुहोस् है, सत्ययुगमा चाहिँ वास्तु पुरुष हुँदै हुनुहुन्न थियो भन्ने कुरो होइन। तर प्रयोग अथवा आवश्यकता चाहिँ कहिलेबाट पर्यो त मान्छेलाई भनेर भन्दाखेरि त्रेतायुग पछाडि, किनभने सत्ययुगमा त धर्मको समय थियो। त्यो कारणले गर्दाखेरि चाहिँ धर्मको समयमा सबैजना चाहिँ के भन्छ रुलमा धर्ममा बसेको बेलामा त तपाईँको चाहिँ अधर्म हुँदैन है। त्यतिखेर त्यो नभइसके पछाडि दुःख कम हुन्छ, चिन्ता कम हुन्छ हो। त्यसले गर्दाखेरि आवश्यक नपरेर चाहिँ त्यो प्रसङ्ग नकोट्याइएको हो होइन। तर पछि चाहिँ तपाईँको चाहिँ जब यो अब सत्ययुगबाट त्रेतायुग लाग्यो, त्यो लाग्ने क्रममा चाहिँ अब धर्मको चाहिँ एउटा खुट्टा भाँचियो भएर भन्छ नि पुराणहरूमा होइन, हो त्यो भएको कारणले गर्दाखेरि अब मान्छेलाई चाहिँ के त आफ्नो उसको लागि चाहिँ नि वास्तु पुरुषको चाहिँ ऊर्जा आवश्यक भएर त्यसरी चाहिँ त्यो व्याख्या गरेर आएको प्रसङ्ग छ। भयो के भन्दाखेरि त्यो समयमा भगवान् शिव र अन्धकासुर भन्ने राक्षसको बिचमा चाहिँ तपाईँको भयङ्कर ठुलो युद्ध भयो। हेर्नुहोस् है, एकदम लामो समय चाहिँ युद्ध चल्यो होइन। त्यो युद्ध चल्दा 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 तपाईँको चाहिँ त्यहाँ त्यो हारजितको स्थिति भएन क्या तपाईँको। अब अन्धकासुर पनि तपाईँको चाहिँ उत्तिकै शक्तिशाली होइन, महादेवले अनेक उ गर्दाखेरि पनि तपाईँको चाहिँ परास्त गर्न नसके पछाडि दुईजनाको बिचमा भयङ्कर युद्ध हुँदा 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 के भयो भन्दाखेरि महादेवको शरीरबाट रगत खस्यो हो, सरी महादेवको शरीरबाट पसिना खस्यो, पसिना होइन, पसिना खस्यो र त्यो अन्धकासुर भन्ने राक्षसबाट महादेवको प्रहारबाट चाहिँ तपाईँको चाहिँ रगतका केही थोपाहरू खसे। त्यो दुइटै एकै ठाउँमा खस्दाखेरि चाहिँ त्यसको चाहिँ त्यो मिश्रणबाट तपाईँको चाहिँ एउटा त्यस पछाडि नयाँ क्रिएचर, नयाँ जीव होइन, एकदमै भयानक तपाईँको त्यो अन्धकासुर त के भयानक थियो, त्यति भयानक चाहिँ तपाईँको चाहिँ असुर टाइपको होइन, असुरै त भएर त भन्न मिल्दैन होइन, तर त्यो सुरुमा उत्पत्ति हुँदाखेरि वास्तु पुरुषको प्रभाव त्यस्तो थियो होइन। त्यो जीव उत्पन्न भयो, त्यो जीवले अनि त्यो एकदमै भकाएको, एकदमै ठुलो शरीरको होइन, एकदमै भयानक जिउ भएको ठुलो, अनि भोकाएको हुनाले उसले उसको अगाडि जे जे आउँछ त्यो हरेक कुरा खाँदै गयो क्या, उसले खाँदै गयो। घर आयो घर खान्छ, ढुङ्गाबाट आयो ढुङ्गाबाट खान्छ, रुख आयो रुख खान्छ, मान्छे आयो मान्छे खान्छ, देवता आयो देवता खान्छ, दानव आयो दानव खान्छ। त्यो भइसकेपछि त्यहाँ कोलाहलपूर्ण स्थिति भएर ल यो ब्रह्माजीले के सृष्टि गर्नुभयो, अब चाहिँ हाहाकार भयो, ए ब्रह्माजी होइन यसलाई त रोक्नु पर्यो भनेर सबै देवताहरूले भनिसके पछाडि ब्रह्माजीले जुक्ति लगाएर होइन अब बिचरालाई केही गर्नलाई त उसको त निर्दोष छ होइन, केही गर्नु भएन भनिसके पछाडि उसलाई सबैजना मिलेर हामी पक्रौँ भनेर सबै देवता र त्यहाँ भएका दानवहरूले शुद्ध होइन पक्रेर चाहिँ उसलाई चाहिँ यसरी यो लक गरेर तपाईँको यो हातको जस्तो पोजिसन छ त्यसरी चाहिँ तपाईँको चाहिँ यो हाम्रो पृथ्वीमा तल घोप्ट्याउने काम भएर र माथिबाट देवताहरू चढेर बस्नुभयो टाढमा, हेर्नुहोस् है, अनि होल्ड गर्नुभयो, रोक्नुभयो। त्यस पछाडि अनि यी वास्तु पुरुषले भने कि मेरो के गल्ती छ र मलाई यो गरेको होइन, मैले भोक लाग्दाखेरि नि खान नपाउनु भनेर भनेपछि तिमीले यसरी खायौ भनेदेखि त यहाँ अब के भन्छ गाह्रो पर्छ सबैलाई, त्यस कारणले गर्दाखेरि तिमीले यसरी खान नि पाउँदैनौ होइन भनेर भनेपछि मलाई केही न केही त व्यवस्था गरिदिनु पर्यो मेरो लागि, ल त्यसो भए नियम बनाइदिनुहोस्, म त्यो नियममा बस्छु नि त होइन, अरू सबैको लागि नियम लागू हुन्छ भनेदेखि मेरो लागि पनि ठिक छ, नियम बनाइदिनु होला, म त्यो नियम पालना गर्छु भनेपछि ब्रह्माजीले के भन्नुभयो त भन्दाखेरि जो व्यक्ति होइन यो निर्माणसँग सम्बन्धित घर बनाउँदाखेरि होस्, फ्याक्ट्री बनाउँदाखेरि होस्, तपाईँको होइन अरू चिजका चाहिँ निर्माण गर्दाखेरि हुन्, सबै चिजमा चाहिँ निर्माणको एउटा चाहिँ विधि र चाहिँ पद्धति हुन्छ, त्यसलाई जसले उल्लङ्घन गर्छ तिनीहरू त्यसलाई चाहिँ तिमीले चाहिँ खान पाउँछौ भन्ने टाइपले चाहिँ वरदान दिनुभएको चाहिँ कथा छ है। अब त्यो भनेको मतलब के भन्ने कुरामा अहिले हामी पछि बुझ्छौँ। यो वास्तु पुरुष भनेको तपाईँको यसरी चाहिँ प्रकट हुनुभयो हो। अब यिनको शिर कता हुन्छ त भन्दाखेरि शिर हुन्छ ईशान कोणमा, ल हेर्नुहोस् है, ईशान। यसरी चाहिँ हाम्रो अवस्थिति हुन्छ कुनै पनि ल्यान्डमा, जग्गामा अथवा घरमा है। जग्गामा पनि तपाईँको चाहिँ वास्तु पुरुषको शिर कहाँ भनेर हुने भयो भन्दाखेरि तपाईँको ईशान कोणबाट यसरी खुट्टा चाहिँ तपाईँको शिर यहाँ हुने भयो, खुट्टा यसरी सर्लक्क तपाईँको के हुने भयो, यसरी 45 डिग्रीमा तपाईँको चाहिँ नैऋत्यतिर गएको अवस्था हुन्छ र पोजिसन यस्तो हुन्छ तपाईँको जग्गामा है। त्यसले गर्दाखेरि तपाईँको हाम्रो चाहिँ निर्माण गर्दाखेरि यो अवस्थितिलाई चाहिँ ध्यान राखेर विचार पुर्याउनु पर्ने धेरै कुराहरू हुन्छन् यसमा। अघि जुन हामीले कथा सुन्यौँ त्यो कथा अनुसारले त्यहाँ सम्पूर्ण देवी देवताहरूले चाहिँ नि तपाईँको चाहिँ होल्ड गरेको छ माथिबाट भनेर भन्ने कुरा भयो नि त। इनर्जी ग्रिड हो यो। भनेपछि यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यसरी चाहिँ विभिन्न देवताहरू जुन अघि मैले भनेको थिएँ नि, ती देवताहरूको चाहिँ नि पोजिसन हुन्छ। फेरि त्यो देवताहरू कहाँ कहाँनिर बस्नु भएको थियो त्यो अनुसारले, जस्तो तपाईँहरूले यहाँ ईशान कोणमा हेर्नुहोस् त, यहाँ ईशान भनेर लेख्नु भएको छ नि, ईशान भनेको भगवान् शिव स्वयं, उहाँ चाहिँ ईशान टाउको लिएर बस्नु भएको रहेछ है।
त्यस पछाडि तपाईँको पर्जन्य भन्ने देवता, त्यस पछाडि जयन्त भन्ने, त्यस पछाडि इन्द्र भन्ने, त्यस पछाडि आदित्य सूर्य, त्यस पछाडि सत्य, त्यस पछाडि वृक्ष, त्यस पछाडि अन्तरिक्ष, त्यस पछाडि अग्नि हो। यसरी चाहिँ विभिन्न देवताहरू चाहिँ यहाँ धेरै देवताहरू देख्नुभयो नि, जम्मा तपाईँको 45वटा देवता हुन्छन् टोटलमा है यो भित्र। तर त्योभन्दा पछि अरू पनि थपिन्छन् फेरि। अहिले मुख्य रूपमा वास्तु पुरुषसँग तपाईँको चाहिँ बिचमा चाहिँ फेरि ब्रह्माजी, बिचमा यो ब्रह्मस्थान भएर त्यो हामीले भन्नुको कारण के हो त सेन्टरमा भनेदेखि सेन्टरमा चाहिँ ब्रह्माजी त्यतिखेर बस्नुभएको हुनाले ब्रह्माजीको पोजिसन यहाँ सेन्टरमा भएको कारणले गर्दाखेरि चाहिँ यो भनिएको है। ब्रह्माजीको स्थान त्यहाँनिर भएको कारणले गर्दाखेरि ब्रह्मस्थान भनेर भनेको त्यो सेन्टरको पार्टलाई। अनि यसरी विभिन्न देवताहरू हुन्छन् तपाईँको, जस्तो अब यो बाहिरी घेरामा हुन्छन् तपाईँको चाहिँ ज्यादा देवताहरू होइन, यहाँ 32वटा देवताहरू हुन्छन् यो बाहिरी घेरामा। त्यस पछाडि यो भित्री घेरामा तपाईँको चाहिँ देवताहरू हुन्छन्, त्यस पछाडि अझ भित्री घेरामा चाहिँ देवताहरू हुन्छन्, अनि फेरि केन्द्रमा गएर चाहिँ तपाईँको चाहिँ नि ब्रह्माजी हुनुहुन्छ होइन। त्यसरी 4 लेयरमा चाहिँ देवताहरू हुन्छन् होइन। अनि यसैमा तपाईँको पछिबाट चाहिँ ग्रहहरू थपिन्छन्, दिक्पाल देवताहरू थपिन्छन् होइन, अनि अरू देवताहरू पनि थपिन्छन्, यहाँ उपदेवताहरू आउँछन् होइन। ती देवताहरू पनि क्रमशः तपाईँको चाहिँ वास्तुमा नै रहेको हुन्छन्। जस्तो हाम्रो हिन्दू धर्मले के भन्छ कि हाम्रो हिन्दू धर्ममा चाहिँ 33 कोटी देवी देवता छन्, 33 कोटी देवी देवता छन् भनेर भन्छन्। अब तर त्यो 33 कोटी देवी देवताको न यहाँ हामीलाई नाम थाहा हुन्छ होइन, न कतै चाहिँ नि मन्दिर भेटिन्छ होइन, न कसै चाहिँ ती देवताहरूलाई कसरी चाहिँ पूजा गर्ने, कसरी चाहिँ नि के भन्छ साधना गर्ने भन्ने कुरा थाहा छ। त्यो सबै चाहिँ तपाईँको वास्तुमा हुन्छन् प्राय अलमोस्ट देवताहरू। अब यहाँ कस्तो हुन्छ फेरि अर्को कुरा, अघि मैले जुन कथा भने त्यो कथामा के थियो त भन्दाखेरि शिवको उसबाट निस्केको अंश जति देवता भए ती 33 कोटी देवी देवता हुन्, 33वटा चाहिँ तपाईँको चाहिँ यहाँ देवशक्ति हुन्छन्। र त्यस पछाडि तपाईँको जुन त्यो हाम्रो राक्षसबाट चाहिँ निस्किएको चाहिँ अर्को 12वटा शक्ति चाहिँ तपाईँको चाहिँ राक्षसी शक्ति भनेर भन्छ हो। राक्षसी शक्ति भन्ने बित्तिकै त्यो फेरि पुरै नेगेटिभ हुँदैन, हेर्नुहोस् है। त्यो शक्ति पनि तपाईँको चाहिँ यही वास्तु ग्रिडमा नै हुन्छ, हाम्रो घरमा नै हुन्छ, त्यो पनि हामीलाई चाहिने हुन्छ ती शक्ति पनि, हेर्नुहोस् है। ती पनि विविध चाहिँ इनर्जीहरूको स्वरूपको विभिन्न शक्ति स्वरूपहरूको चाहिँ रक्षा गर्ने हरू हुन्छन् है। हामीले यसमा चाहिँ देवता नै भनेर मान्छौँ है। त्यसले गर्दाखेरि चाहिँ त्यो घर बनाउँदाखेरि विचार पुर्याउनु पर्ने कुरा चाहिँ त्यस कारणले गर्दाखेरि हो। यो वास्तु भनेको तपाईँको यो सुरुदेखि थियो, सत्ययुगदेखि नै थियो। भगवान् स्वयं तपाईँको चाहिँ ब्रह्मादेखि लिएर गएर तपाईँको इन्द्रदेखि लिएर गएर नारददेखि लिएर गएर होइन, उहाँहरू के भन्छ रावणदेखि लिएर गएर यो सबैजनाहरू चाहिँ एकदमै आफ्नो समयको चाहिँ विख्यात वास्तुकारहरूको रूपमा चिनिनुहुन्छ। भगवान् विश्वकर्मा मुख्य रूपले अहिले हामीले चाहिँ यो वास्तुकोसँग जोडेर हेरेर मान्ने भनेको होइन। त्यस पछाडि तपाईँको चाहिँ पछि ऋषिहरूको कालमा आउँदाखेरि पनि वशिष्ठदेखि लिएर गएर अङ्गिरस पुलस्त्य ऋषिहरूदेखि लिएर गएर शुक्राचार्य होइन, यस्ता मयदेखि लिएर गएर कश्यप ऋषिहरू, वाल्मीकि ऋषिहरू, उहाँ ऋषिहरू पनि स्वयं चाहिँ हुनुहुन्थ्यो है। त्यसरी चाहिँ तपाईँको हरेक कालखण्डमा चाहिँ तपाईँको चाहिँ यो वास्तुविदहरू चाहिँ एकदम नामी नामी हुनुहुन्छ। अब हाम्रो नेपालको केसमा हेर्दाखेरि हाम्रो नेपालमा चाहिँ कसरी भित्रियो यो वास्तु भनेर हामीले बुझ्न पर्यो भनेदेखि नेपालमा जब तपाईँको चाहिँ यो प्रकृतिकै वास्तु छ यहाँ त, हेर्नुहोस् है। मान्छेले भित्र्याएको चाहिँ तपाईँको लिच्छवी कालमा भित्र्याएको हो। लिच्छवी शासकहरू जब चाहिँ त्यो के भन्छ वैशाली भन्ने ठाउँबाट नेपालमा आएर चाहिँ पछि शासक भयो भन्ने इतिहास छ, उनीहरूले चाहिँ लिएर आएको उताबाट। तर हामी कहाँ पहिल्यै थियो वास्तु, हामी कहाँ प्रकृतिको वास्तु थियो, हामी कहाँ पशुपतिनाथको वास्तु थियो, हेर्नुहोस् है। अनि पछि तपाईँको यो लिच्छवी काल एकदम स्वर्णिम काल हुनुको पछाडि चाहिँ यो वास्तुको एउटा ठुलो कारण छ, वास्तुले ठुलो योगदान गरेको छ। त्यस कारणले गर्दाखेरि लिच्छवी काल चाहिँ स्वर्णकाल भनेर हाम्रो इतिहासमा दर्ज हुनुको पछाडिको एउटा धेरै कारण थियो होला नि, तीमध्ये यो वास्तुको प्रयोग एउटा कारण हो। त्यस पछाडि यो लिच्छवीहरूले पनि वास्तुलाई चाहिँ एकदमै महत्त्व दिएर चाहिँ होइन मठ मन्दिरहरू बनाउनुदेखि लिएर गएर सहर बनाउनुदेखि लिएर गएर यी अहिले हाम्रो नेपालमा भएका चाहिँ नि हनुमान ढोका, भक्तपुर दरबार स्क्वायर यस्ता चाहिँ नि पुरातात्विक क्षेत्रहरू पनि मल्लकालमा बनेको हो। त्यहाँ पनि भरपुर वास्तुको चाहिँ प्रयोग भएको हामी देख्न पाउँछौँ है। त्यस पछाडि अरनिको समयसम्म वास्तु एकदमै तपाईँको यस्तो उचाइमा थियो हाम्रो है। त्यस पछाडि अनि यो मल्लकालको अलि उत्तरार्धतिर आइसके पछाडि चाहिँ तपाईँको यो ओह्रालो लाग्दै लाग्दै गएर त्यस पछाडि खासै वास्तुको चाहिँ त्यस्तो महत्त्व दिएको जस्तो चाहिँ देखिँदैन, होइन। अनि अहिले पछिल्लो आधुनिक समयमा गइसके पछाडि फेरि अहिले एउटा जागरुकता आएको छ, वास्तुको एउटा फरक किसिमको माहौल बनेको छ। अब वास्तुमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि तत्त्व हुन्छ, तत्त्व हेर्नुहोस् है, दिशा र तत्त्व मुख्य रूपले बुझ्नुपर्ने। देवताहरू बुझ्नुभन्दा अगाडि बेसिक लेभलमा, फाउन्डेसन लेभलमा हामीले पहिला सुरुमा बुझ्नु के पर्छ भन्दाखेरि कतिवटा दिशा हुन्छन् तपाईँको, मुख्य रूपले चारवटा दिशा हुन्छ नि त, पूर्व, पश्चिम, उत्तर, दक्षिण, चारवटा दिशा हो। अनि तपाईँको तत्त्व भनेको यो इलेमेन्ट, पञ्चतत्त्व, पञ्चमहाभूत। यो पञ्चमहाभूत चाहिँ तपाईँको आकाश, वायु, अग्नि, जल, पृथ्वी, यो पाँचवटा तत्त्व हो। यो पाँचवटा तत्त्वको नै चाहिँ सम्पूर्ण खेल हो यो वास्तु भनेको। हेर्नुहोस् है, अब यो आफ्नै आफ्नै महत्त्व हुन्छ, तत्त्वहरूको आफ्नो आफ्नो महत्त्व हुन्छ। जस्तो तपाईँको हाम्रो घरमा होइन, यो फायर लेखेको ठाउँमा आग्नेय कोण भयो नि त, यहाँनिर अग्नि तत्त्वको चाहिँ नि स्थान हुन्छ हो। त्यो अग्नि तत्त्वको स्थानमा यदि झुक्किएर जल तत्त्व गयो अथवा त्यसको चाहिँ विपरीत तत्त्व चाहिँ त्यहाँनिर गयो भनेदेखि तपाईँको के हुन्छ त भन्दाखेरि अग्नि तत्त्व खराब हुन्छ। घरको अग्नि तत्त्व खराब हुनु भनेको के हो भन्दाखेरि तपाईँको त्यो घरमा बस्ने मानिसहरूको चाहिँ नि शरीरमा अग्नि तत्त्व खराब हुनु। हेर्नुहोस् है। अब त्यसै गरी तपाईँको यो पृथ्वी तत्त्व भन्छ होइन, पृथ्वी तत्त्व यो पहेँलो जहाँ छ नि यहाँनिर हो, यो पहेँलो भएको ठाउँमा तपाईँको के हो त भन्दाखेरि यो स्थिरताको प्रतीक पृथ्वी तत्त्व भनेको स्थिरता, स्थिरताको प्रतीक भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि हामी यदि जिन्दगीमा स्थिरता चाहन्छौँ होइन, समृद्धि चाहन्छौँ, सफलता चाहन्छौँ, त्यसमा अड्डी राख्न चाहन्छौँ, स्टेबल भइराख्न चाहन्छौँ भनेदेखि हामीलाई चाहियो के भन्दाखेरि पृथ्वी तत्त्वको शक्ति चाहियो हो। अब यो पृथ्वी तत्त्वको शक्ति त चाहियो। अब जस्तो के भइदिरहेको हुन्छ त भन्दाखेरि यो पृथ्वी तत्त्व तपाईँको घरमा जानेर हुन्छ, यहाँनिर यदि वास्तु दोष भइदियो भनेदेखि अब तपाईँले जीवनमा प्राप्त गर्ने चाहिँ जुन यो चिजहरू हामीले भन्यौँ यसमा चाहिँ तपाईँको चाहिँ कमी कमजोरी र ढिला हुन्छ, हुँदैन। भन्नुहोस् है, अलि पछि कुरा गरौँला त्यसमा। तपाईँको त्यस्तो हुन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि त्यो ठाउँको चेक गर्नु पर्यो, ठाउँ चेक गर्नु पर्यो, एरिया एरिया चेक गर्नु पर्यो तपाईँको होइन, कुन एरियामा के तत्त्व हुने हो हेर्नुहोस् है, त्यो दिशासँग पनि जोडिन्छ भोलि। यहाँ ग्रहले मात्रै दिने खेल छैन है, यस्तो सब वास्तुसँग जोडिसके पछाडि क्लियर हुन्छ भोलिसम्ममा हजुरहरू है। तर के हो त कुरो भन्दाखेरि तपाईँको यसरी चार दिशामा चाहिँ नि चारवटा इलिमेन्ट हुन्छन् र बिचमा तपाईँको यो स्पेस इलिमेन्ट हुन्छ ब्रह्मस्थानमा। स्पेस भनेको आकाश तत्त्व, आकाश तत्त्व भनेको वृद्धि विस्तारको तत्त्व। अब हामीलाई चाहिँ नि प्रमोसन चाहिएको छ, विस्तार चाहिएको छ, एक्सपान्सन चाहिएको छ, व्यापारमा चाहिँ नि तपाईँको चाहिँ के भन्छ ग्रोथ चाहिएको छ भने ब्रह्मस्थान तपाईँको चाहिँ शुद्ध हुनु पर्यो। ब्रह्मस्थानमा डिफेक्ट हुनु भएन, ब्रह्मस्थानमा टोयलेट हुनु भएन, ब्रह्मस्थान तपाईँको चाहिँ भारी हुनु भएन। अब वायु तत्त्व भनेको के हो तपाईँलाई? गतिशीलता। अहिले यतापट्टि नजानुहोस्, यहाँ हेर्नुहोस् तत्त्व र तिनीहरूको अर्थ के हो भन्ने कुरामा हेर्नुहोस् है। स्पेस भनेको के हो? मुख्य इनर्जी, मुख्य इनर्जी तपाईँको प्राण इनर्जी है। अनि त्यस पछाडि वायु भनेको अब गतिशीलता भनेको डाइनामिजम, मुभमेन्ट होइन। मान्छे चाहिँ तपाईँको चाहिँ मुभमेन्ट गर्नु पऱ्यो, दिमाग पनि तपाईँको क्रिएटिभ भइराख्नु पऱ्यो, दिमाग पनि मुभमेन्ट हुन्छ नि त आफ्नो क्रिएटिभ होइन। हो, त्यो चिजहरू चाहिँ तपाईँको चाहिँ नि बिग्रिन्छ तपाईँको एयर तत्त्व ब्यालेन्स भएन भनेदेखि है। अब फायर भनेको तपाईँको रूपान्तरण, ट्रान्सफर्मेसन, एक्सन। तपाईँले कुनै प्लान त बनाउनु भयो, तपाईँको दिमागमा सोच छ, तर तपाईँको त्यसको के भन्छ एक्सनमा चाहिँ नि जाँदाखेरि चाहिँ ढिलाइ भइरहेको छ अथवा भनेको जस्तो गरी भइरहेको छैन भनेपछि त्यो ट्रान्सफर्मेसन भएन नि त, सोचको ट्रान्सफर्मेसन सही ढङ्गले भएन भनेपछि त्यतिखेर के हुन्छ त तपाईँलाई समस्या के भइरहेको हुनसक्छ भन्दाखेरि तपाईँको जुन फायर तत्त्व चाहिँ नि डिसब्यालेन्स भएको हुनसक्छ। त्यस्तो चाहिँ त्यो चाहिँ तपाईँको हाम्रो घरको भयो एउटा, दोस्रो भनेको हाम्रो शरीरको पनि हुन्छ। शरीरको चाहिँ हाम्रो चक्रसँग जोडिएर आउँछ ती कुराहरू, चक्र है, यो हाम्रो सेभेन चक्रसँग चाहिँ जोडिएर आएको हुन्छ। अर्को भनेको तपाईँको कुण्डलीमा हुन्छ फेरि अग्नि प्रधान ग्रहहरू जस्तो सूर्य, मङ्गल, यी ग्रहहरू चाहिँ तपाईँको चाहिँ कमजोर भएको हुन सक्छन् त्यहाँ कुण्डली हेर्दाखेरि हो। त्यो त्यहाँ कुण्डलीमा कमजोर छ भनेदेखि तपाईँको यतातिर हामीले घरमा चाहिँ तपाईँको यो फायर जहाँनिर छ त्यहाँनिरको स्थानमा चाहिँ नि वास्तु गरेर चाहिँ नि त्यहाँको इनर्जीलाई बुस्ट गर्दाखेरि तपाईँको त्यो कुण्डलीको चाहिँ जुन कमजोर भनेको ग्रहले पनि तपाईँलाई चाहिँ राम्रो फल दिने हुन्छ क्या। अन्तर सम्बन्ध यसरी हुन्छ है, सबै ग्रहको पनि त्यसरी हुन्छ, यी तत्त्वहरूसँग कनेक्ट भएर हुन्छ। जल भनेको तपाईँको प्रवाह, फ्लो, मोसन, जस्तो पैसा भनेको कुरा अथवा जागिर खाए पछाडि अथवा कर्म भनेको त निरन्तर गरिराख्नु पर्यो, तलब पनि निरन्तर आइराख्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको जल तत्त्वसँग के हुन्छ त यो क्यासको कुरा, पैसाको कुरा रिलेटेड हुन्छ। यदि पैसाको समस्या छ भनेदेखि तपाईँको चाहिँ अग्नि र विशेष गरेर चाहिँ जल तत्त्वको समस्या रहेको हुन्छ आफ्नो बसेको ठाउँमा है। अब यहाँ यो जुन यतापट्टि चार्ट छ यो वैदिक वास्तुको चार्ट हो यो है। यो तपाईँको एयर लेखेको छ, हरियोले लेखेर देखाएको, त्यस पछाडि निलोले यता ईशान कोणतिर वाटर लेखेको छ, तल फायर लेखेको छ, यतातिर तपाईँको नैऋत्यतिर तपाईँको अर्थ पहेँलोले जनाएको छ नि हो। यो कलरहरू हुन्, यो चाहिँ त्यो तत्त्वको कलरहरू हुन्। जस्तो पृथ्वी तत्त्व भनेको पहेँलो कलरले जनाउँछ, अग्नि तत्त्व भनेको रातो कलरले जनाउँछ होइन, एयर वायु भनेको तपाईँको हरियो कलर, हरियो कलरले चाहिँ यस्तो तपाईँको चाहिँ हरियो कलरले चाहिँ जनाउँछ। तपाईँको स्पेस भनेको तपाईँको सेतो कलरले जनाउँछ, फेरि सेतो यो बिचको जुन यो स्पेस लेखेको चाहिँ सेतो, सेतो ग्रे कलर जस्तो यो मेरो ब्याकग्राउन्डमा छ नि हो, यस्तो सेतो कलरले चाहिँ तपाईँको जनाउँछ है। त्यस पछाडि तपाईँको वाटरलाई हाम्रो निलो कलरले जनाउँछ, हेर्नुहोस् है। हो, त्यस कारणले गर्दाखेरि घरमा यदि यो गलत ठाउँमा गलत प्रकारको चाहिँ तपाईँको चाहिँ कलर छ भने पनि वास्तु दोष हुन्छ। यो वैदिक वास्तुले के भन्छ, यी उत्तर पश्चिममा हावा छ, उत्तर पूर्वमा पानी छ, दक्षिण पूर्वमा आगो छ, दक्षिण पश्चिममा पृथ्वी तत्त्व रहेको हुन्छ भनेर भन्छ है। त्यो भएको हुँदा यसै गरी नै तपाईँको चाहिँ के भन्छ, हामीले चाहिँ नि प्र्याक्टिस गऱ्यौँ, निर्माण गऱ्यौँ होइन। यो गर्ने एउटा वैदिक भन्यो नि त, वैदिक भनेपछि तपाईँको यो अलिकति पहिला अब जस्तो एउटा हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि वास्तुमा अहिले प्रचलित हाम्रो नेपालमा के छ भन्दाखेरि दुईवटा मोडालिटी छ वास्तुमा विशेष गरी। के त भन्दाखेरि त्यो तपाईँको सिद्धान्त फिलोसोफी प्रिन्सिपलको आधारमा तपाईँको दुईवटा के छ भन्दाखेरि एउटा वैदिक कन्सेप्ट है, पहिलादेखिको हाम्रो चाहिँ वेद पुराणहरूसँग चाहिँ एसोसिएट भएर आएको चाहिँ वैदिक कन्सेप्ट एउटा छ। अहिले तपाईँको चाहिँ मोडर्न वास्तु भन्छ, साइन्टिफिक वास्तु भन्छ, महावास्तु भन्छ, 16 दिशाको वास्तु भन्छ, यो महावास्तु भन्ने हो। यो दुईवटा कन्सेप्ट छ है। अब यो दुईवटामा फरक के छ भन्दाखेरि तपाईँको जस्तो यो पुरानो जुन वैदिक वास्तु हो, यो वास्तु विशेष गरेर चाहिँ चारवटा दिशामा चाहिँ फोकस हुन्थ्यो। अलि पछि गइसके पछाडि यो चारवटा मात्रै दिशा छैन, दिशा विदिशा पनि छ, आठवटा छ। जस्तो यो केन्द्रलाई तपाईँले हटाइदिनु भयो भनेदेखि तपाईँको चाहिँ यहाँ आठवटा दिशा भयो हो, यो आठवटा दिशामा चाहिँ बेस भएर गरिन थालियो। त्यस पछाडि तपाईँको चाहिँ यो पनि अलिकति लिमिटेसन भयो, यसलाई पनि चाहिँ अझै बृहत बनाउनु पर्यो, अझै सूक्ष्म बनाउनु पर्यो भनेर यो महावास्तु भन्ने कन्सेप्टले चाहिँ के गर्यो त भन्दाखेरि तपाईँको त्यही आठवटा दिशालाई नै फेरि आदि आदि गरेर चाहिँ अर्को चाहिँ नि त्यहाँ कोण भन्छौँ त्यसलाई, दिशा भन्न मिल्दैन होइन, दिशाको परिभाषा अनुसारले त्यहाँ 16 दिशा भन्ने कुरा हुँदैन। किन भन्दाखेरि हाम्रो शास्त्रमा 10 दिक्पाल छन्, 10 दिक्पाल भनेपछि दिशा 10वटा हुन्छ, हेर्नुहोस् है, 16 दिशा हुँदैन। त्यो मान्छेलाई बुझाउनको लागि कुन हिसाबले चाहिँ त्यो भन्यो होइन, तर त्यसले भ्रम क्रिएट गरिराखेको छ। बिना दिक्पाल तपाईँको चाहिँ दिशा हुँदैन। दिशा हुनको लागि पहिला दिक्पाल हुनुपर्छ, दिक्पाल इनर्जी भए पछाडि त्यही दिक्पालले चाहिँ तपाईँको चाहिँ दिशा क्रिएट गर्ने हो, दिशा जन्माउने हो। हेर्नुहोस् है, बिना दिक्पाल तपाईँको चाहिँ हुँदैन। अनि तपाईँहरूले कहीँ 11 दिक्पाल, 12 दिक्पाल, 16 दिक्पाल भनेर सुन्नु भएको छ? छ कतै हाम्रो शास्त्रमा? छैन नि। हो, त्यस कारणले गर्दाखेरि दिशा 10 नै हुन्छ, 16 दिशा हुँदैन। 16 त्यो एङ्गुलर डिभिजन भन्छन् कि पछि त्यो हामीले काम गर्ने बेलामा त्यसलाई चाहिँ डिभिजन गर्दाखेरि चाहिँ एङ्गुलर डिभिजन भनिएको हो, दिशा चाहिँ होइन। अब यो दुइटै वास्तुमा कमी कमजोरी छ, हेर्नुहोस् है। यो वैदिक वास्तुमा कमी कमजोरी छ भनेर यो महावास्तु आयो होइन, 1980को दशकतिर, धेरै पनि भएको छैन, 1980को दशकतिर भारतबाट चाहिँ तपाईँको यो महावास्तु भन्ने आयो। यसको मुख्य बेसिस भनेको फेरि तपाईँको चाहिँ चाइनाको फेङसुई भन्ने हो। चाइनामा चाहिँ तपाईँको फेङसुई भन्ने अलि अगाडिदेखि नै प्रयोग गर्दै आइरहेको थिए।
त्यसको बेसिसमा र हाम्रो वैदिक वास्तु दुइटैको बेसिसलाई मिलाएर चाहिँ तपाईँको यो महावास्तुको चाहिँ नि थ्योरी र प्रिन्सिपलहरू चाहिँ नि डेभलप भयो। अनि अहिले आएर गएर अब हामी पनि यसमा काम गरिरहेका छौँ, रिसर्च गर्छौँ, हेर्छौँ होइन। त्यो हेर्दाखेरि यो दुइटै वास्तुमा कमी कमजोरी छ। हेर्नुहोस् है, महावास्तुमा पनि कमजोरी छ, वैदिक वास्तुमा पनि कमजोरी छ हो। त्यसले गर्दाखेरि तपाईँको के छ त भन्दाखेरि हामीले यो रिसर्च गर्दै जाँदाखेरि चाहिँ एउटा नयाँ फाइन्डिङ्स पत्ता लगायौँ, के कमजोरी छ यिनीहरूमा भनेर त्यो पत्ता लगायौँ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ हेर्दै जाँदाखेरि, प्र्याक्टिस गर्दै जाँदाखेरि त्यो जुन हामीले पत्ता लगाएको फाइन्डिङ्स चाहिँ के भयो भन्दाखेरि तपाईँको यो चाहिँ अझ पुरानो मिल्यो क्या। यो शिवलिङ्गको विज्ञानसँग मिल्यो, पशुपतिनाथको वास्तुसँग मिल्यो, प्रकृतिको वास्तुसँग मिल्यो। अनि जुन हाम्रो चाहिँ सृष्टि उत्पत्ति कसरी भयो भनेर भन्ने विभिन्न चाहिँ प्रसङ्ग र व्याख्याहरू छन् तपाईँको चाहिँ वेद पुराण उपनिषदहरूमा, तिनीहरूसँग चाहिँ हामीले चाहिँ तुलना गरेर हेर्दाखेरि चाहिँ त्यहाँनिर कुरो मिल्यो भनेर भनिसके पछाडि तपाईँको अहिले हामीले चाहिँ यो एउटा मूल वैदिक वास्तु हो भन्ने हिसाबले चाहिँ दाबी गरे हो है। यो अहिले चाहिँ यो हाम्रो दाबी हो होइन। यही अनुसारले चाहिँ यो फिलोसफीमा चाहिँ हामीले यो स्वस्तिक वास्तु भनेर जुन कुरा गरिरहेको छौँ, यसको यो फर्मुलाको आधारमा गरिरहेका छौँ है। यो चाहिँ फर्मुला सूत्र है। अब यहाँ किन छ गलत भन्ने कुरा चाहिँ एउटा बुझाइहालौँ तपाईँहरूलाई, फेरि ऊ होला कन्फ्युजन। अब जस्तो यहाँ हेर्नुहोस् त, यो वैदिक वास्तुको चार्ट है। यहाँ के भन्छ भन्दाखेरि तपाईँको यहाँ नर्थमा वाटर भन्छ है, वाटर इशान कोणमा वाटर देखायो। अनि यहाँ के भन्छ हावाको तत्त्व चाहिँ तपाईँको वायव्य कोणतिर देखायो नि। तलतिरको ठिक छ, तलतिरको ठिक छ, यो माथिको दुईटामा कन्फ्युजन छ क्या, दुईटा चाहिँ कता हो, यतापट्टि हो कि उतापट्टि हो कि भन्नेमा है। अनि अब हाम्रोमा यहाँ हेर्नुहोस् त विपरीत छ नि, यी हामीले के गरिदिउँ त भन्दाखेरि तपाईँको त्यही जल तत्त्वलाई तपाईँको चाहिँ वायव्यतिर लग्यौँ होइन, एयरलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ इशान कोणतिर लिएर आएको छ। यो यसमा भएको कमजोरीलाई चाहिँ सुधारेको हो है। यो सुधारेको किन भन्दाखेरि तपाईँहरूलाई अब एक दुईवटा एक्जाम्पल सुन्नुहोस्। अहिले वास्तुविदहरूले धेरैले भन्ने चाहिँ तपाईँको इशान कोणमा चाहिँ टोयलेट भयो भनेदेखि क्यान्सर लाग्छ हो। इशान कोणमा के अरे टोयलेट छ भने 100% चाहिँ क्यान्सर लाग्छ, लेखेर दिन्छु भनेर धेरैले चाहिँ भन्नुहुन्छ यो मिडियामा आएर होइन। अब उहाँहरूले कुन बेसिसमा कसरी चाहिँ रिसर्च गर्नु भएको छ त्यो हामीलाई थाहा भएन है। तर हाम्रो रिसर्चले त्यस्तो पनि देखाउँदैन, किनभने इशान कोणमा टोयलेट हुने सबैलाई क्यान्सर भएको छैन, चुरोट खाने सबैलाई त क्यान्सर हुँदैन। रमाइलो कुरा हुन्छ र बकाइदा त्यो चुरोटको खोलमा लेखेको हुन्छ क्यान्सर हुन्छ भनेर, तर हुँदैन त होइन। यस्तो कुराहरू हुन्छन् है। अनि त्यो भन्नाले अनि जस्तो हामी हाम्रो वैदिक वास्तुले के प्र्याक्टिस गरिरहेको त लामो समयदेखि भन्दाखेरि इशान कोण भनेको चाहिँ जलतत्त्वको क्षेत्र हो, त्यहाँ चाहिँ के गर्नु जलको सोर्स हुन्छ, त्यस कारणले यो पाइप के अरे इनार खन्ने हो, ट्युबवेल खन्ने हो। अनि अर्को तपाईँको त्यो गाडेर निकाल्छ नि बोरिङ भन्छ त्यसलाई, हो बोरिङ गर्ने हो। अनि त्यस पछाडि त्यो जब त्यहाँनिर इशान कोणमा हामीले इनार खनेको हुन्छौँ अथवा उ गरेको हुन्छ भने रिजर्भ ट्याङ्की कहाँ बनाउँछ हामीले, त्यसकै छेउमा बनाउँछौँ हो कि होइन? त्यो छेउमा बनाउँदाखेरि त इशान कोणमै बनाउने भयौँ, त्यसको पनि कुरा आउँछ। रिजर्भ ट्याङ्की भनेको जलतत्त्वसँग सम्बन्धित हुन्छ, त्यो जलतत्त्वको पनि हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको इशान कोणमा नै खन्छौँ प्रायः जसोले है। यो चाहिँ धेरैले मिलाएको हुन्छ क्या, यस थाहा हुन्छ अब यो पहिलेदेखिको प्रचलनको भए भएर ए भनेर मिलाएको हुन्छ। तर अहिले हामीले हेर्दाखेरि त्यही कुराले गर्दाखेरि प्रब्लम क्रिएट भएको छ। अब कसरी प्रब्लम क्रिएट भएको छ भन्ने कुरा यहाँ हेरौँ है। अब यहाँ के मान्यो, अहिले हाम्रो सिद्धान्तमा नजानुहोस्, यो पुरानो सिद्धान्त, यो दुइटै सिद्धान्तले के भन्छ त भन्दाखेरि इशान कोणमा चाहिँ तपाईँको जुन जलतत्त्वको एरिया हो त्यहाँ चाहिँ तपाईँको के गर्नुपर्छ, टोयलेट त बनाउनु हुँदैन, तर यो जलको जति पनि छ नि गतिविधि यो खन्ने हो, यो गर्न हुन्छ भनेर भन्छ है। अब यो गर्दाखेरि के समस्या हुन्छ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यी वास्तु पुरुष भयो। वास्तु पुरुष चाहिँ कसरी चाहिँ बसेको हुनुहुन्छ, ईशानतिर टाउको गरेर तपाईँको जमिन चाहिँ कता गरेर नैऋत्यतिर। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामी सबैले वास्तुमा प्र्याक्टिस गर्ने भनेको तपाईँको चाहिँ महत्त्वपूर्ण अङ्गहरू जगाउनुपर्छ वास्तु पुरुष। हेर्नुहोस् है, किनभने ऊर्जा हो नि त, घरमा जुन ऊर्जाको हामी चर्चा गरिरहेका छौँ त्यो ऊर्जालाई चाहिँ दिने, जीवन्त बनाउने भनेको कसले त भन्दाखेरि वास्तु देवताले है। वास्तु देवता भनेको महादेवकै स्वरूप हो, किनभने महादेवको अंशबाट चाहिँ जन्मिनु भएको हो नि त होइन।
अनि प्रमुख गरेर तपाईँको चाहिँ ब्रह्माजीको पनि एकदम म्याक्सिमम् इनर्जी हुन्छ, किनभने ब्रह्माजी त्यहाँ सेन्टरमा बसेर धेरै ठुलो एरिया ओगट्नु भएको छ। त्यो कारणले गर्दाखेरि त्यसको अलावा चाहिँ यहाँ अन्य 33 कोटी देव देवताहरू पनि विभिन्न पदमा बस्नुहुन्छ है। यो कोठा कोठा हुन्छ नि, यहाँ कोठा कोठा देख्नु भएको होला सानो सानो, यो कोठा कोठालाई पद भनेर भन्छ हामी, त्यो पद पदमा बस्नु भएको हुन्छ होइन, विभिन्न दिशामा विभिन्न थरी हो। यहाँ चाहिँ त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ यहाँनिर खन्नुभयो, यहाँनिर तपाईँले के गर्नुभयो, इनार खन्नुभयो। यहाँ सुन्नुहोस्, अब इनार त तपाईँले यतातिर चेप्नु होला, बोरिङ त यो कुनातिर चेप्नु होला। अब तपाईँको जुन त्यो हाम्रो छ नि यो अन्डरग्राउन्ड रिजर्भ ट्याङ्की खन्दाखेरि त तपाईँको ठुलो चाहियो, यति काटिन्छ, काटिन्छ कि काटिँदैन, ठाउँ लिन्छ कि लिँदैन हो। अब यो के हुँदो रहेछ, वास्तु पुरुषको टाउकोमा काटियो, चोट लाग्यो, किनभने वास्तु पुरुष जमिनमा भएको भन्ने मान्यता छ नि त। त्यो चिज जोगाएर, जस्तो यहाँ ठाउँ नभएको होइन नि, एउटा कुरा अर्को कुरा नि हेर्नु फेरि है, यहाँ ठाउँ नभएको होइन नि हो, यतातिर गयो भने यत्रो ठाउँ छ खाली, कतिवटा चाहियो तपाईँलाई यहाँ रिजर्भ ट्याङ्की? हेर्नुहोस् है, अब यतातिर चाहियो नि, यहाँनिर, यहाँ त अब यो अघिको ठाउँ भयो भने हुँदैन बनाउनलाई। हेर्नुहोस् है, मेन यहाँनिर यो टाउको जोगाउनु पर्छ क्या हो, यो एरियामा बनाउने हो तपाईँको चाहिँ यो रिजर्भ ट्याङ्की भनेको। अब तपाईँले चाहिँ यहाँ जान्ने भएर यहाँनिर चाहिँ खन्ने होइन, अनि यहाँनिर चाहिँ तपाईँले चाहिँ यो रिजर्भ ट्याङ्की बनाउनु भयो भनेदेखि वास्तु पुरुषको टाउको काट्यो। अब टाउको इम्पोर्टेन्स त मैले बुझाइराख्नु पर्दैन, टाउको कतिको महत्त्वपूर्ण छ हाम्रो लागि हो। टाउको त्यति तपाईँको चाहिँ काम गर्दैन, टाउको चाहिँ तपाईँको डिसब्यालेन्स छ भनेदेखि त शरीरमा पनि त्यही किसिमको असर दिन्छ भनिसके पछाडि हो यो असर देखिराखेको छ। हेर्नुहोस् है, किन हामीलाई वास्तु गरेर पनि रिजल्ट आएको छैन, किन क्यान्सर भयो भनेर भन्दाखेरि त्यो क्यान्सरको मुख्य कारण यो हो। हेर्नुहोस् है, यहाँ हामीले रिसर्च गरेर नहेरेर टोयलेट मात्रै होइन, टोयलेटले कम असर गर्छ यसको तुलनामा, फेरि यसरी चाहिँ असर गर्छ है। एउटा यो मिस्टेक छ क्या यो, अथवा यो कमजोरी भएको छ क्या त्यहाँ है। त्यसले गर्दाखेरि यसलाई हामीले सुधार्नुपर्ने अवस्था देखेर चाहिँ हामीले अहिले जुन यो रिसर्च मोडलबाट चाहिँ लिएर आएको छौँ होइन, त्यसलाई हामीले चाहिँ प्रायोरिटी र फोकस गरिरहेको छौँ। त्यसै गरी तपाईँको चाहिँ अब मैले अघि नै भने दुइटै वास्तुले के गर्छ त भन्दाखेरि ईशान तत्त्व भनेको जल तत्त्वकै एरिया हो, त्यहाँ चाहिँ खने हुन्छ भनेर भन्छ। त्यो अब अहिले चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अहिलेको समयको अब वैज्ञानिक भयो, प्रविधियुक्त भयो, यसलाई चाहिँ तपाईँको चाहिँ यहाँ हामीले कम्प्युटरमा ल्याएर विभिन्न चिज गरेर यसको ग्रेडिङ भन्छौँ, त्यो गर्ने चलनहरू आयो। अब तर पहिलाको मान्छेहरू त सुनेको भरमा गरे, उहाँहरू त सुनेको मात्रै थियो नि त, ए यतातिर हुन्छ भनिसकेपछि त्यतै त्यतै अनुसारले चाहिँ खाल्डो खन्ने काम भयो। अनि जस्तो अर्को हामीले खाल्डो खन्ने भनेको यो उसको लागि खन्छौँ, सेफ्टी ट्याङ्कीको लागि दुईवटा। यो किन भन्दैछु त म भन्दाखेरि त्यो ब्यालेन्स भएन नि त। खाल्डो खनिसके पछाडि त जस्तो हेर्नुहोस् त, हामीले डिपिसी उठाएर लिएर आयौँ, सम्म बनाउँछ नि त, लेभलिङ मिलाउँछ नि त, अनि माथिबाट फ्लोर उठाउँछौँ फेरि पिलर हालेर। अब यो खाल्डो खनेको चिज त तलै हुन्छ नि त, तलै हो। जहाँनिर हामीले चाहिँ यो रिजर्भ र चाहिँ तपाईँको सेफ्टी ट्याङ्की खने हुन्छौँ, त्यसको लेभल त तपाईँको अर्कोको लेभलभन्दा त तलै हुन्छ। अब यहाँ के हुन्छ अथवा वास्तु दोष भनेको के हो भन्ने कुरा हजुरहरूलाई म अझ स्पष्टै बुझाइदिन्छु है। यहाँ हेर्नुहोस्, वास्तु भनेको के हो भन्दाखेरि यहाँ दुई थरी इनर्जी हुन्छ। एउटा हाम्रो जमिनभित्रबाट आउने इनर्जी हो, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ हामीले डिपिसी गरेर चाहिँ जुन जग राख्ने बेलादेखि नै चाहिँ तपाईँको चाहिँ ऊर्जाहरूलाई चाहिँ त्यहाँ वास्तुको विधि पुऱ्याएर तानेर चाहिँ उठाएर लिएर आउनुपर्ने हुन्छ है। जमिनभित्रको इनर्जी पनि हामीलाई चाहिन्छ, किन भन्दाखेरि जमिन अथवा पृथ्वी भनेको चाहिँ शक्ति हो, यो पार्वतीको स्वरूप हो, नवदुर्गाको स्वरूप हो। र तपाईँको माथि जुन आकाशबाट आउँछ इनर्जी, त्यो इनर्जी भनेको तपाईँको वास्तु पुरुषको इनर्जी हो, शिवको इनर्जी हो है, पुरुष चेतना हो त्यो। त्यो दुइटाको मिलन। अब यहाँ हामीले काहीँ पनि घरमा यो मान्नुहोस्, यो जग्गा हो, यो मेरो यो हत्केला यो जग्गा हो अहिले। अब यहाँ यो जग्गा भनेको यो पृथ्वी हो, जग्गा खाली जग्गा। यहाँ तपाईँको के हुन्छ घर नबन्दाखेरि भन्दाखेरि माथिबाट जुन ऊर्जा आउँछ घाम बादल के अरे बादल लगायतबाट, त्यो ऊर्जा तपाईँलाई यहाँ जानबाट कसैले रोक्यो? दुइटाको मिलन हुनुबाट कसैले रोक्यो? रोकेन नि। यहाँ डिस्टर्बेन्स छैन नि, बिचमा केही चिज आएन नि। अब हामीले घर बनायौँ, हामीले कुनै पनि घर बनायौँ, यी यसरी हामीले यहाँ बिचमा घर बनायौँ अथवा कुनै पनि निर्माण गऱ्यौँ भने अब के भयो? अब यहाँबाट जुन माथिबाट आयो नि यो घामसहितको ऊर्जा, यो ऊर्जा अब तपाईँको जमिनमा गएर मिले त्यहाँनिर? मिलेन, किनभने हामीले बनाएको संरचनाले रोकिदियो यी बिचैमा, हाम्रो छतले रोकिदियो नि त, त्यो जमिनसम्म गएर मिल्नु पर्थ्यो वास्तवमा प्रकृतिको नियमको हिसाबले। हो, यही हो वास्तु दोष, केही पनि होइन। हो, त्यो अवरोध गरेको कारणले गर्दाखेरि अब यसैलाई भन्छ वास्तु दोष हो। त्यो वास्तु दोष नलागोस् भनेर अनि यो विविध कुराहरू मिलाउनु पर्ने, यो साइन्टिफिक हो।
यो कसैलाई तर्साउनको लागि उ गर्नको लागि भनेको कुरा होइन, यो यही हुने कारणले गर्दाखेरि रियलमै हुन्छ, त्यस कारणले गर्दाखेरि यो जरुरी छ भनेर भन्न खोजेको कुरा, बुझ्नुभयो नि? हो, त्यसले गर्दाखेरि तपाईँको यो दुइटै इनर्जीको चाहिँ नि मिलनलाई रोक्यो। अनि अहिले मैले जुन त्यो खाल्डो खन्दाखेरि त तपाईँको तलै हुन्छ लेभल, त्यसलाई त माथि उठाएर लिएर आउनु पऱ्यो नि त। तपाईँको त्यो त्यहाँनिरको इनर्जी जस्तो अब यहाँनिर त इशानको हुन्छ, ल हेर्नुहोस्, इशानमा तपाईँको इशान कोण भनेको नै तपाईँको चाहिँ यो जति पनि हाम्रो वास्तवमा दिशाहरू हुन्छन्, एक नम्बर प्रमुख दिशा भनेको ब्रह्मस्थान सेन्टर, दुई नम्बर त्यस पछाडिको प्रमुख दिशा भनेको ईशान कोण। हेर्नुहोस् है, यो दुईटामा तपाईँको नो कम्प्रोमाइज। अझ तपाईँको के भन्ने मान्यता छ वास्तवमा भन्दाखेरि यो ब्लक यसरी ईशान कोणदेखि जुन अहिले मैले यो लाइन तानेँ नि यसरी हो, यो लाइनमा चाहिँ तपाईँको वास्तु दोष हुनु हुँदैन। त्यहाँ टोयलेट पनि पर्न भएन, पिलर पनि पर्न भएन। ऊर्जा जुन फ्लो भएर आउँछ त्यसको अवरोधलाई चाहिँ त्यहाँनिर रोक्नु भएन भन्ने कुरा हुन्छ। यो हाम्रो कुनै पनि ल्यान्डको प्लटमा तपाईँको नर्थतिरबाट हाम्रो चाहिँ जैविक ऊर्जा भन्छ, म्याग्नेटिक इनर्जी भन्छ है, चुम्बकीय इनर्जी भन्छ, त्यो चाहिँ फ्लो भएर आएको हुन्छ साउथतिर है। साउथबाट तपाईँको नर्थतिर आउने नि हुन्छ, मुख्य गरी तपाईँको चाहिँ नर्थबाट चाहिँ यसरी हाम्रो प्लटमा आउँछ। त्यस पछाडि यता सूर्यबाटको चाहिँ पूर्वतिरबाट प्राणिक ऊर्जा भन्छ, हेर्नुहोस् है, कस्मिक इनर्जी भन्छ। यो इनर्जी चाहिँ तपाईँको चाहिँ हाम्रो ल्यान्डमा प्रवेश गर्छ। यो कहाँबाट गर्छ भन्दाखेरि तपाईँको यसरी गर्छ, यसरी गर्छ है। हो, यो यसरी गर्ने भयो। यहाँ यो इनर्जी यहाँबाट यसरी आउँछ, यताको इनर्जी यहाँ यसरी आउँछ, यो दुईटा इनर्जी यहाँ मिक्स भए पछाडि अनि यहाँबाट यसरी इनर्जी फ्लो भएर यसरी पास हुन्छ। अनि यहाँ गइसके पछाडि अनि यो फर्केर यतातिर आउने अनि यतातिर जाने अरू चिजहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँको जहाँनिर यो इनर्जी चाहिँ यहाँ मिलेर चाहिँ यतातिर जानुपर्ने हो, यहीँ खाडल भएपछि त यहाँ अवरोध भयो ऊर्जालाई फ्लो हुनलाई। हो, यस्ता धेरै कुराहरू छन् है। त्यसले गर्दाखेरि त्यो समस्या ल्यायो क्या, त्यो प्रिन्सिपलले चाहिँ मुख्य रूपले चाहिँ त्यो इनर्जीको फ्लोलाई चाहिँ ब्लकेज गर्ने समस्या ल्याएको कारणले गर्दाखेरि त्यो दुइटै सिद्धान्त अथवा प्र्याक्टिस गरिराखेको प्र्याक्टिसमा कमी कमजोरी छ भन्ने कुरामा हजुरहरू बुझ्नुभयो नि होइन। यसको अब डिटेलिङमा हामीले धेरै गरेका छौँ, अहिले अब धेरै त्यो उदाहरण दिएर सम्झाउन सकिँदैन, यतिले हजुरहरूले बुझ्नुभयो भन्ने लाग्छ है। अनि अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि तपाईँको यो एक्चुअल तपाईँको त्यो बुझ्नुभयो, यो सिद्धान्तमा पनि इरर छ, किनभने यसले पनि जलतत्व यहाँ ईशान कोणमा देखाइराखेको छ यो महावास्तु भन्नेले होइन। महावास्तुले त्यहाँ जलतत्व भन्ने बित्तिकै त्यहाँ हामी चाहिँ के भन्छ झुकेर चाहिँ त्यहाँ खन्ने ओर्ने खोप्ने काम गर्छौँ। त्यो गर्दाखेरि तपाईँको चाहिँ तल जुन ड्रिलहरू गरिन्छ त्यसले चाहिँ तपाईँको एक चाहिँ त्यो वास्तु पुरुषको मेन जुन ऊर्जा चाहिँ हुन्छ जमिनमा टाउकोमा होइन, त्यो ऊर्जामा नै तपाईँको चाहिँ कमजोरी हुन्छ होइन। त्यो चाहिँ छलेर गर्नुपर्छ, यो ग्यापहरूमा मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ है। अर्को कुरा भनेको तपाईँको त्यस कारणले गर्दाखेरि हामीले यो सिद्धान्त लिएर आयौँ यो लास्टको अन्तिम, किनभने यसले हामीले चाहिँ जलतत्त्वमा लग्यौँ र यो एयर तत्त्व हुन्छ त्यहाँको। खास वास्तवमा यो खोज्दै जाँदाखेरि चाहिँ त्यहाँनिर जलतत्वै हुँदैन। जलतत्त्व किन हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है कसरी चाहिँ यो गल्ती भइदियो भन्दाखेरि यो चारवटा ब्लकमा चारवटा इनर्जी देख्नुभयो, तर एक्चुअलमा त यो इनर्जी त जस्तो यो फायर र एयर यहाँ मिसिएर यसरी गएर यहाँसम्म जान पाउँछ, यही वाटर तपाईँको मिसिएर यहाँसम्म आउन पाउँछ, यो एयर छ नि यो एयर मिसिएर गएर तपाईँको यहाँसम्म जान पाउँछ, यो यतातिर चाहिँ जानु पाउँदैन क्या, अर्थमा चाहिँ जानु पाउँदैन। अहिले म त्यसलाई क्लियर गराइदिन्छु होइन। हो, त्यसले गर्दाखेरि अनि यो जल छ नि, यो पश्चिममा भएको जल फैलिएर गएर यहाँसम्म जाने भयो हो, ईशान कोणसम्म भेट्यो नि हो, यही ईशान कोणसम्म यो जलतत्त्वले भेटेको कारणले गर्दाखेरि पहिला यहाँ कसरी प्र्याक्टिस गरियो भन्दाखेरि तपाईँको जलतत्त्व चाहिँ को स्थान ईशान कोणमा हो, अनि फेरि त्यहाँ ईशान भगवान अनि आप भगवान भन्ने हुनुहुन्छ, अनि त्यो भगवानहरूको प्लेसिङको आधारमा पनि यहाँनिर होला भन्ने हिसाबले भनियो। किनभने यो जुन डिकोडिङ छ नि यो तत्त्वको हिसाबले यो चार्ट सार्ट बनाएर गर्ने भनेको यो पहिला थिएन क्या, पहिलाको हाम्रो शास्त्रहरूमा थिएन। शास्त्रमा चाहिँ पुरै व्याख्या व्याख्या थियो, यो ठाउँमा यस्तो हुन्छ यो गर्नु, यो ठाउँमा यस्तो हुन्छ यो गर्नु होइन। अनि त्यहाँ चाहिँ यो तत्त्वहरूको पनि यसरी चाहिँ त्यो क्लियर नभएको कारणले गर्दाखेरि अब अहिले हामीले चाहिँ यो तत्त्वको बेसिसमा चाहिँ गर्छौँ सबै, डिजाइन गर्नेदेखि लिएर गएर रेमेडी गर्नेदेखि लिएर गएर बनाउनेदेखि लिएर गएर सबै कुरा। त्यसले गर्दाखेरि अब यस्तो ग्राफहरू बनाएर कुन तत्त्व कहाँ भनेर चाहिँ सबै अब त्यो पढेर उ गरेर चाहिँ म्यापिङ गर्ने काम गर्दाखेरि चाहिँ यस्तो यस्तो हुँदै आइरहेको छ है। तलको दुइटामा ठिक छ, अर्थ र फायरमा, यो फेरि त्यतिकै गरेको होइन, यसको पछाडि लामो कहानी छ, त्यतातिर नजाउँ, कसले कसरी चाहिँ यो बिगारिदियो भन्ने कुरामा।
अब हामीले यहाँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि इन्ट्रेस्टिङ लागिरहेको छ भनेदेखि यसो थम्स अप गर्नुहोस्, त्यहाँ लाइक गरिदिनुहोस् है। अब यसलाई हामीले स्वस्तिक वास्तु नाम दिएको छौँ। त्यो अलिकति बोल्दाखेरि त्यहाँ चाहिँ स्वस्तिक वास्तु भन्दाखेरि फेरि के हो भनेर भन्नु होला, त्यो भएर यो देखाएको है, यो लास्टको यही तत्त्व घरको भिन्नता थाहा भयो नि। अब यहाँ यही कुरा आयो ल। अब वास्तु दोष भनेको के, अब त हजुरहरू बुझ्नुहोस् है। अब बिचको पर्सनमा तपाईँको के हुन्छ, हाम्रो आकाश तत्त्वको वास हुन्छ, हेर्नुहोस् है। अनि यो आकाश तत्त्वकै मुनतिर हुन्छ पाताल तत्त्व। जस्तो हामीले माथिबाट हेऱ्यौँ भनेदेखि त यो मोबाइलमा हामीले यताबाट हेऱ्यौँ भने यो आकाश तत्त्व भयो, पाताल भनेको यो हो कि होइन? यसको लागि यो पाताल तलको पार्ट हो, तलको पार्ट त त्यहाँ त्यसरी हुन्छ नि त हो। त्यसले गर्दाखेरि त्यहाँ दुईवटा दिशा र अनि चारवटा दिशा अनि कर्नरको लागि विदिशा भन्छ हो। यसरी 10 दिशा हुन्छ र 10 दिक्पाल हुन्छ है। अब वास्तु दोष भनेको के, अब यहाँ बुझ्नुहोस्। अब तपाईँले यो जुन जलको काम गर्दाखेरि अब अलिकति उत्तर र पश्चिम सेट्नु पर्यो, बुझ्नुभयो? हजुरहरूलाई मेरो सुझाव होइन, परामर्श के हो त भन्दाखेरि तपाईँले यहाँसम्म बनाउन नपाउने होइन है, तर अबदेखि के गर्नु पर्यो, त्यो जुन हामी अन्डरग्राउन्ड खन्छौँ अथवा इनार खन्छौँ भने उत्तरतिर र तपाईँले अलिकति यतातिर चेपिदिनु भयो भनेदेखि त्यहाँ वास्तु पुरुषको चाहिँ ऊ पनि जोगिन्छ होइन। अनि यो ठ्याक्क जुन तत्त्व जानेर हो त्यहीँनिर पनि पर्न आउँछ। हेर्नुहोस् है, अहिले भएको चाहिँ सबैभन्दा ठुलो गल्ती हाम्रो रिसर्चबाट फेला पारेको यो कमजोरी। अब अर्को के भन्दाखेरि जस्तो तपाईँको अब वास्तु दोष भनेको के बुझ्नुहोस् भन्दाखेरि अब यो फिक्स भयो चारतिर चारवटा, यसको स्क्रिनसट लिएर राख्नु होला। यो अब उल्टो जानु भएन। अब यहाँ हेर्नुहोस् है, वास्तु दोष भनेको के, यहाँ आगो छ नि, हो यो आगो कहाँसम्म जान पाउँछ, यहाँसम्म जान पाउँछ। यहाँ हेर्नुहोस्, यहाँसम्म जान पाइन्छ आगो, यो तलको आगो छ नि, तपाईँले यहाँसम्म किचन बनाउनु पाइन्छ, यहाँ पनि किचन बनाउनु पाइन्छ तपाईँले, वास्तु दोष हुँदैन। अब यही किचन लगेर अब यहाँसम्म नि हुन्छ, फेरि यहाँ हेर्नुहोस्, यो फायर लेखाएको छ नि, यहाँसम्म नि हुन्छ, यहाँसम्म पनि तपाईँले किचन बनाउँदाखेरि वास्तु दोष हुँदैन तपाईँलाई। यहाँ त हुँदै हो एकदम प्रोपर होइन, एकदम राइट ठाउँ कहाँनिर हो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो एरिया भयो हो। अब यहाँसम्म पनि जाँदाखेरि तपाईँलाई वास्तु दोष भएन। अब वास्तु दोष कहाँनिर हुने भयो भन्दाखेरि यदि तपाईँले यही उसलाई लगेर अब यहाँ है यति हेर्नुहोस् त, हो यो एरिया त्यहाँनिर पुऱ्याउनु भयो अब किचनलाई भनेदेखि अथवा छ तपाईँको भनेदेखि चाहिँ हो, त्यो चाहिँ अब के भयो त अग्नि तत्त्व तपाईँको के भयो, गलत ठाउँमा गयो। अब यसलाई चाहिँ के भयो त वास्तु दोष भयो, यो एउटा वास्तु दोष भयो है अग्निको सवालमा। अब यता हुन पायो जस्तो तपाईँको यहाँदेखि यहाँसम्म किचनको ऊ हुन पायो, वास्तु दोष हुँदैन, यहीँनिर मात्रै हुनुपर्छ भन्ने छैन। तर अब यो नागेर यहाँ नागेर जब तपाईँ उतातिर जानुभयो नि अपोजिट, अनि त्यहाँ भयो। अब त्यसै गरी यो जल पनि त्यही हो, जल तपाईँको हुनुपर्थ्यो कहाँ, ठ्याक्कै यहीँनिर हुनुपर्थ्यो हो। यसरी यो एरियामा हुनुपर्ने जल तपाईँको कहाँसम्म आउनु पाउने रहेछ त भन्दाखेरि यहाँसम्म आउनु पाउने भयो, यहाँसम्म पनि आउनु पाउने भयो हो। रेकर्डिङ भिडियो पाउनुहुन्छ, यो रेकर्डिङ गरेर राखेको छ, पछि ग्रुपमा आउँछ, पाउनुहुन्छ है। अनि अब यो वाटर तपाईँको यदि चाहिँ यता आइदियो, यहाँनिर आयो, हेर्नुहोस् त यहाँनिर आयो। अब यो वाटर भनेको के के भन्दाखेरि जुन त्यो हामीले इनार खन्ने, अनि जुन खनेर निकाल्छौँ नि जमिनभित्रको पानी निकाल्छौँ, अनि त्यहाँबाट त्यो जमिनमा स्टोर गरेर राख्छौँ रिजर्भ ट्याङ्की, यो दुइटा है। माथिको जुन हुन्छ नि ओभर हेड ट्याङ्की तपाईँको चाहिँ यो वाटर तत्त्वमा पर्दैन, त्यो पृथ्वी तत्त्वमा पर्छ है, त्यो बाहर हुने भएको कारणले गर्दाखेरि छतमा लगिसके पछाडि। अनि त्यस पछाडि तपाईँको यो धाराहरूको हिसाब हुँदैन, यो के भन्छ नुहाउने ठाउँ र टोयलेटको बेग्लै हिसाब हुन्छ होइन। तिनीहरूको चाहिँ तपाईँको चाहिँ त्यस्तो ठुलो मेजर वास्तु दोष हुँदैन। तपाईँको यहीँ फायरमै तपाईँको चाहिँ के भन्छ तपाईँले सानो धारा राख्नु भएको छ, उ गर्नु भएको छ भने पनि तपाईँको वास्तु दोष भएन। तर त्यहाँनिर तपाईँले जुन नुहाउने हिसाबले अनि टोयलेट बनाउनु भएको छ भने चाहिँ फेरि समस्या हुन्छ है। अब यो यसरी हुन्छ है। अब यही तत्त्वहरू तपाईँको चाहिँ यताबाट उल्टिएर उता गयो, उताबाट उल्टिएर यता आयो, दायाँ र बायाँ जान पायो क्या। जस्तो तपाईँको के भयो त भन्दाखेरि दायाँ बायाँ जान पायो, यो फायर यता दायाँ यो अर्थ भाटा पनि जान पायो, बायाँ तपाईँको एयर भाटा पनि जान पायो, तर त्यसको पनि पुरै जान पाइँदैन। अघि मैले क्लियर गरेँ नि होइन, हो यो है फर्मुला। अब यताको पनि तपाईँको त्यही नै हुन्छ। अर्थ इलिमेन्ट भन्ने पनि तपाईँको के हो त भन्दाखेरि ढुङ्गा माटो, ढुङ्गा माटो तपाईँको चाहिँ नि तपाईँको यो पानीमा निश्चित एरियासम्म जान पाउँछ।
यता आगोमा पनि निश्चित एरियासम्म जानु पाउँछ। अब यो ढुङ्गा माटो तपाईँको चाहिँ यो हावा भाटामा गयो भने त हावाले ढुङ्गा माटो उडाएर लिएर आयो भने के कति हुन्छ, बिजोग हुँदैन हाम्रो, होइन? त्यो वास्तु दोष हुन्छ। अनि यसको पनि कलर हुन्छ फेरि। अब जस्तो हामीले घर लगाउँदाखेरि के अरे घरमा जुन कलर लगाएको हुन्छौँ भित्र बाहिर, भित्र बाहिर कलर लाउँदाखेरि तपाईँको लगभग लगभग जस्तो अब यो रातो लेखेको रातो एरिया छ नि, रातोको ठाउँमा तपाईँको रातै कलर छ भने बेस्ट। अब रातोको ठाउँमा तपाईँको त्यहाँ तपाईँले निलो कलर लाउनु भएको छ भने चाहिँ अनि यो पनि फेरि वास्तु दोष हो है, बुझ्नुभयो नि? कलर पनि के हो त भन्दाखेरि एउटा एउटा तत्त्वसँग जोडिएको छ क्या हो। यो कारणले गर्दाखेरि तपाईँको त्यसरी हुन्छ। अब जस्तो अब यो एयर भन्ने ठाउँको कलर तपाईँको हरियो हो, यही कलरलाई तपाईँले यहाँ पृथ्वी तत्त्व भएको एरियामा लाउनु पाउनुहुन्न। यो साउथ वेस्टमा होइन, यो एरियामा घरको यो एरियामा तपाईँले त्यस्तो कलर परेको छ भनेदेखि त्यसले तपाईँको दुइटै तत्त्वलाई कमजोर गराउँछ, बुझ्नुभयो नि? किनभने एक आपसमा जुधे नि त, जुधे पछाडि त दुइटैको शक्ति त फोकटमा गइरहेको छ। यता चाहिँ के भन्छ ठिक भएर हामीलाई शक्ति दिन पर्ने ठाउँमा दुइटै तत्त्व एक आपसमा जुधेर उनीहरूको शक्ति एकातिर नष्ट, यतातिर हामी शक्ति खोजिरहेछौँ छैन पाइरहेको होइन त। हो, यस्तो हुन्छ है। कतिको बुझ्नुभयो, मैले अब सकेसम्म बुझाएँ भन्ने लाग्छ। अनि अब अर्को चाहिँ तपाईँको यो यसमा चाहिँ त अलिकति भास्ट हुन्छ यो होइन, यो भास्ट हुन्छ। यो चाहिँ अब धेरै जति त्यहाँ स्पेसिफिक हुन्छ, स्पेसिफिक जस्तो प्रत्येक देवताको जुन इनर्जी भनेर भनिरहेको छौँ, हरेक देवताको आफ्नो आफ्नो गुण धर्म स्वभाव होइन, त्यस्तो हुन्छ क्या। त्यो चाहिँ तपाईँको यो एडभान्स लेभलमा हुन्छ वास्तवमा पनि यसको पढाइ होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ पछि उपचार गर्ने क्रममा चाहिँ यसलाई प्रयोग गरिन्छ। वास्तु मिलाउँदाखेरि जनरली यो कलर थ्योरी र चाहिँ डाइरेक्सन वाइज गर्ने हो, नत्र तपाईँको चाहिँ पछि चाहिँ कुनै विशेष रोग लागेको छ मान्छेलाई चाहिँ होइन, अब घरमा धेरै समस्याहरू छ, जटिल समस्याहरू छन् भनेदेखि त्यस्तो बेलामा यो केसमा शुद्ध गएर हामी हेरेर काम गर्छौँ। अब यहाँ अघि नै भनिसकेको कुरा आएको छ अहिले, तर अर्को चार्टबाट देखाउँछु म है। अब यो फेरि यो हामीले अहिले जुन कुरा गरिरहेका छौँ यो कुरा कहाँबाट आएको हो भन्दाखेरि तपाईँको चाहिँ नि पशुपतिनाथको वास्तुबाट आएको कुरा है। पशुपतिनाथमा 5वटा शिर छ पशुपतिनाथको होइन, चारतिर फर्केको 4वटा शिर, अनि ईशान शिर जुन हो त्यो त आकाशतिर फर्केको छ। भने पछाडि आकाश तत्त्व चाहिँ तपाईँको चाहिँ नि ईशान कोण हो शिवको होइन। अनि यो शिवको पञ्चमुखी शिवबाट नै खासमा यो संसारको चाहिँ नि सृष्टि भएको कुरा छ, शिवलिङ्गदेखि लिएर गएर अरू उहरूमा। अनि योसँग जोड्दै गर्दाखेरि चाहिँ तपाईँको यसरी छ नि त होइन। अनि यो ईशान भनेको चाहिँ तपाईँको यहीँनिरै हुन्छ क्या, यहाँ टाउकोमै। यो चाहिँ छुट्टै ईशान भएर जुन अहिले हामीले चाहिँ त्यो दिशामा हेऱ्यौँ ईशान त्यतातिर हुँदैन इन रियालिटी है। अनि यसरी हुन्छ तपाईँको चारतिर चारवटा मुख हो। जस्तो पशुपतिनाथको पूर्वी मुख चाहिँ नि तत्पुरुष तत्त्व पुरुषको हो, त्यो भनेको वायु तत्त्वको चाहिँ जन्मदाता हो। भने पछाडि यहाँ पूर्वबाट तपाईँको वायु तत्त्व निस्क्यो, दक्षिणबाट तपाईँको अघोर अग्नि निस्क्यो, पश्चिमबाट तपाईँको सद्योजात पृथ्वी तत्त्व निस्क्यो, उत्तरतिर वामदेव भगवान हुनुहुन्छ, वामदेव भनेको तपाईँको जल जल निस्क्यो। अनि यो सबै चाहिँ तत्त्वहरू चाहिँ तपाईँको चाहिँ यसरी नै जन्मिन्छ। अनि पछि यो गएर चाहिँ यो कर्नर कर्नरमा गएर डेन्स भएर बस्छ, त्यसको चाहिँ विज्ञान अनुसारले है। त्यसले गर्दाखेरि अनि उत्तरतिरको दिशा चाहिँ के भन्छ यो यतातिर हेर्नुहोस् है। अनि यो अघोरले जन्माएको अग्नि चाहिँ यतातिर आएर जमेर बस्छ पछि। अनि यो आग्नेय कोण चाहिँ तपाईँको यतातिर हो भनेपछि यो सबै यतातिर सिफ्ट भयो भनेपछि तपाईँको जल तत्त्व यहाँबाट बनाएको जुन छ यो त यता जानु पर्यो, यो पश्चिमतिर। यहाँ अहिले मैले माउस देखाएको ठाउँतिर किन यतातिर ल्याएको हेर्नुहोस्, पहिला गल्ती यसरी भएको छ। अब यो चिजलाई फेरि केले सपोर्ट गर्छ भन्दाखेरि हाम्रो यो प्राकृतिक वास्तुले सपोर्ट गर्छ। प्राकृतिक वास्तु के, हाम्रो काठमाडौँ भ्याली पहिला के थियो, जलमग्न थियो। यो त शिवको वासस्थान हो, शिवलिङ्ग थियो नि त पहिला, केही पनि नहुँदाखेरि पनि पशुपतिनाथको शिवलिङ्ग त यहाँ स्वयम्भू रूपमा हुनुहुन्थ्यो। भनेपछि पछि यहाँ बिस्तारै बस्ती बढ्दै जाँदाखेरि कसरी गयो हेर्नुहोस् है। यहाँ यो लगभग लगभग काठमाडौँको अहिले पशुपतिनाथ अथवा यहाँ हाम्रो निलबाराई भन्ने ठाउँ छ, त्यो चाहिँ ब्रह्मस्थान पर्छ। त्यहाँबाट तपाईँको ईशान कोणतिर ल हेर्नुहोस्, साँखुतिर चाहिँ ईशान कोण पर्छ। ईशान कोणतिर थियो नि त यो हाम्रो मल्लकालीन समय, किराँतकालीन समयको राजधानी भनेको तपाईँको साँखु एरिया। त्यस पछाडि पछि म लिच्छवी कालमा आएर चाँगुनारायण सरो हेर्नुहोस् त पूर्वतिर आयो। त्यस पछाडि चाँगुनारायण के अरे लिच्छवी कालमा के अरे मल्लकालमा आएर भक्तपुरमा आयो, तपाईँको आग्नेय कोणमा आयो भक्तपुर भातगाउँ।
त्यस पछाडि त्यो भक्तपुरमा चाहिँ के भन्छ राज्य हुँदै गर्दाखेरि जनताहरूलाई चाहिँ जब यो के भन्छ बस्ती विस्तार गर्नु पर्यो, त्यो बस्ती लगाएर तपाईँको चाहिँ यो ठिमीको एरियामा विस्तार गरिदियो। ठिमीको एरिया भनेको तपाईँको चाहिँ दक्षिणतिर पर्यो। त्यस पछाडि अनि यहाँबाट पनि तपाईँको चाहिँ भरिसके पछाडि मान्छे फेरि पाटन गएर बसे। हेर्नुहोस्, पाटन भनेको तपाईँको चाहिँ यो उसको एरियामा पर्छ, साउथ वेस्टमा, नैऋत्यमा। अनि त्यहाँबाट पनि भरे पछाडि अनि बल्ल तपाईँको मान्छे हनुमान ढोका पुग्यो हो। हेर्नुहोस् है। अनि तपाईँको जुन यो बालाजु एरिया, सुन्दरीजल एरिया भनेको तपाईँको पछि मात्रै यसरी यो हाम्रो लेफ्ट के अरे घडी जसरी घुमेर चाहिँ यसरी चाहिँ बस्यो हो। यही फर्मुला नै अहिले मैले यहाँ भने यो फर्मुला र यो फर्मुला हेर्नुहोस्। प्रमाण अब खोज्न कहाँ जाने, योभन्दा ठुलो प्रमाण अर्को चाहियो? यो हाम्रो रियल इतिहास होइन र हो। यस्ता कुराहरूको पनि अध्ययन गर्नुपर्ने हुन्छ वास्तवमा है। अनि जस्तो अब अर्को कुरा अहिले मैले एउटा यो खाल्डो खन्ने विषयमा जोडिहाल्छु यो, अनि अरू कुरामा आउला क्वेसनमा है। के हो भन्दाखेरि पहिला जतिखेर यो हाम्रो वास्तु चाहिँ परिकल्पना गरियो, लेखियो अथवा प्र्याक्टिसमा आयो, त्यतिखेरको ऊ भनेको ठुला ठुला घर बनाउने यो होइन, जमिन चाहिँ प्रशस्त हुन्थ्यो, अनि त्यहाँबाट तपाईँको चाहिँ एरिया पुरै लिने क्षेत्रफल, अनि कोठा धेरै यही वास्तुकै चाहिँ ऊ अनुसारले चाहिँ मिलाएर लिने। अब अहिले हाम्रो उल्टो छ, अहिले हामी घर बनाउँछौँ, जमिन छ थोरै, अनि हामी चाहिँ फेरि यसरी टावरवाला घर बनाइरहेका छौँ नि त। नर्मल घरै 4-5 तला 6 तलाको हुन्छ, अनि हामी घरबेटी कहाँ बस्छौँ? छतमा। हेर्नुहोस् है, तपाईँले यदि भुइँमा चाहिँ वास्तु गरे हो भने छतसम्म तपाईँको इनर्जी पुगेकै हुँदैन वास्तुको समस्या। किन भन्दाखेरि त्यसलाई तानेर लानुपर्ने हुन्छ नि त। त्यो भुइँमा चाहिँ तपाईँले चाहिँ जुन इनर्जीलाई ब्यालेन्स गर्नुभयो त्यही इनर्जी नै अब फ्लोरै पछि लिएर जानु पऱ्यो कि उठाएर हो। त्यसले गर्दाखेरि अहिले मैले त्यो किन चाहिँ विरोध गरेको त्यो खन्ने कामको भने त त्यो त लेभल तलै भएको हुन्छ, त्यसलाई उठाएकै हुँदैन। हेर्नुहोस् समस्या होइन। अनि अब यसरी चाहिँ तपाईँको चाहिँ चक्रिय हिसाबले चाहिँ घुम्छ होइन। वास्तुमा चाहिँ तपाईँको चाहिँ सबै चाहिँ यो प्लानेटहरूको पनि चाहिँ पोजिसन आउँछ पछि, कहाँनिर कुन चाहिँ ग्रह बसेका हुन्छन् भन्ने कुरो यहाँ आइहाल्यो, अहिले म देखाउँछु ल हेर्नुहोस्। अब वास्तवमा के हुन्छ भन्दाखेरि यसरी 9 दिशा भन्यौँ हामीले मुख्य रूपले होइन, 10 दिशा तपाईँको यहीँ उसमा हुन्छ। अब हाम्रो ग्रह पनि 9 छन् ज्योतिषीय ऊ अनुसारले। जस्तो तपाईँको चाहिँ ईशान कोणमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जुपिटर भनेको बृहस्पति देवताको ठाउँ तपाईँको ईशान कोणमा हुन्छ, बृहस्पति ग्रहको। अब तपाईँलाई कोही ज्योतिषीले तपाईँको बृहस्पति कमजोर रहेछ भनेपछि त तपाईँले के बुझ्नु पर्यो? ए मेरो ईशान कोणमा चाहिँ समस्या रहेछ भन्ने बुझ्नु पर्यो घरमा आफू बसेको ठाउँमा। हेर्नुहोस् है, तपाईँको शुक्र ग्रह चाहिँ खराब रहेछ। शुक्र भनेको अब त्यहाँ के अरे लग्जरीको कारण होइन, परप्रतिष्ठाको कारण, भौतिक सुखको चाहिँ कारक भएर भन्छौँ हामी ज्योतिषमा भनेपछि। अब त्यो चिज त सबैको हाम्रो आवश्यकता हो नि त हो। त्यो आवश्यकता चाहिँ अब तपाईँको चाहिँ त्यहाँ खराब छ होइन, पीडित छ, अब विभिन्न भाषा हुन्छ नि त्यसको। त्यस्तो भन्यो भने तपाईँले यहाँ चेक गर्नु पर्यो, यहाँनिर मेरो वास्तु जस्तो छैन आग्नेय कोणमा भनेर। हेर्नुहोस् है, अब कुबेर भनेको तपाईँको पैसा होइन, नर्थ हो, त्यहाँ नर्थमा चाहिँ तपाईँको समस्या छ भन्यो भनेदेखि चाहिँ ऊ हुन्छ। अनि यो पुरानो उ लिएको भएर है, यो पुरानो चार्ट लिएको भएर यहाँ जलतत्त्वको कुरा मैले गरेको छैन, यहाँ ग्रह मात्रै मैले देखाउन खोजिरहेको छु, ग्रह र दिक्पाल है। दिक्पालकोमा अझ हामी भोलि आउँला होइन, दिक्पाल पनि जोडिएर आउँछन् ग्रहसँगै होइन। जस्तो तपाईँको चाहिँ ब्रह्मस्थानमा केतुको पोजिसन हुन्छ है, यो मार्स भने नि मङ्गल, मङ्गल तपाईँको के हुन्छ ठ्याक्कै साउथमा हुन्छ, साउथमा बिचमा। अनि यतातिर राहु हुन्छ तपाईँको यो नैऋत्य भन्ने ठाउँमा राहु हुन्छ। अब यो राहु चाहिँ पृथ्वी भएको ठाउँमा त्यहाँनिर चाहिँ खास घरमुली सुत्दाखेरि चाहिँ हुन्छ भन्ने छ है। अनि त्यस पछाडि तपाईँको यो स्याटर्न भनेको पश्चिममा हुन्छ, शनिको ठाउँ। घरमा खोज्नु पऱ्यो कि वास्तु दोष पनि, अब ग्रहको कमजोरी पनि घरमा खोज्नु पऱ्यो। तपाईँले त्यहाँ कमजोरी छ भनेपछि तपाईँको हुन्छ घरमा यो एरियामा तपाईँको ठ्याक्क वास्तु मिलेको हुँदैन, त्यहाँ ब्लन्डरै वास्तु मिस्टेक भयो भने साना साना कुराले भए पनि त्यहाँ अल्टर गरेर चाहिँ समस्या क्रिएट गरिदिएको हुन्छ है। अब यो अहिले भन्यो हामीले। त्यसै गरी वास्तुमा चाहिँ तपाईँको चाहिँ यो म्याग्नेटिक इनर्जीलाई चाहिँ बहुत ख्याल गर्नुपर्ने हुन्छ होइन, म्याग्नेटिक इनर्जीको ब्यालेन्स त्यसलाई मिलाउनु पर्ने हुन्छ होइन। अब यो अहिले मैले एउटा कुरा भनेको थिएँ नि, पृथ्वीभित्रको पनि इनर्जी चाहिँ बाहिर तान्नुपर्छ हामीलाई चाहिन्छ भनेर।
यो पृथ्वीले आफै अटोमेटिक चाहिँ तपाईँको चाहिँ पृथ्वीभित्रबाट चाहिँ इनर्जी फाल्छ नि त। त्यो फालेको इनर्जी गएर तपाईँको ओजन तहमा जान्छ यसरी, र त्यो ओजन तहले चाहिँ तपाईँको यो प्रोटेक्सन गरेर यसरी जोगाएको हुन्छ पृथ्वीलाई। हेर्नुहोस्, हो त्यही चिज हामीले रोकिदिएको हो क्या। हामीले चाहिँ के भन्छ नबुझिकन काम गर्दाखेरि चाहिँ यो चिज रोकियो हो। त्यही रोकिएको कारणले गर्दाखेरि यो प्राकृतिक नियम विरुद्ध गयो नि त। वास्तु भनेको आखिरमा हामीले प्रकृतिसँग चाहिँ सँगसँगै अलाइन भएर जाने भन्ने कुरा हो, होइन? त्यो कुरा चाहिँ त्यस कारणले गर्दाखेरि इम्पोर्टेन्ट छ, होइन? यो चिजहरू हुन्छन् तपाईँको, होइन? यो नि आइहाल्यो। अब यहाँ पनि तपाईँको चाहिँ यो दिशाको महत्त्व, होइन? प्रत्येक दिशाको आफ्नो आफ्नो महत्त्व हुन्छ, त्यो अलिकति म भनिदिउँ अनि मात्रै उ गरौँ है त्यसलाई एकचोटि यहीँबाट है, यहीँबाट यो उसमा न त्यो तत्त्वमा नजानु है यसमा है, तत्त्वको कुरा मैले यहाँ गरेको छैन। यहाँ अहिले म दिशा र त्यहाँ के हुन्छ भन्ने कुरा गर्दैछु है। जस्तो तपाईँको फायर त ईशान, ईशान भनेको तपाईँको टाउको भइसके पछाडि अब यो के अरे पिस भयो क्या। अब हामीलाई पिस चाहिएको छ, होइन? तपाईँको मेन्टल क्ल्यारिटी चाहिएको छ, अलिकति क्रिएटिभनेस चाहिएको छ भनेदेखि यहाँनिर ब्यालेन्स हुनु पर्यो, होइन? यो तत्त्वको, यो ठाउँको, यो क्षेत्रको चाहिँ भूमिका हुन्छ। अब यो सन इन्द्र भनिसकेपछि त्यो नामैले थाहा हुन्छ नि त, सूर्य भनेको राजा, इन्द्र भनेको राजा, होइन? तपाईँको राजसी ठाँटबाँट, होइन? नाम पद प्रतिष्ठा, होइन? यो सोसल सम्बन्ध यहाँ जोडिएको हुन्छ यो दिशामा, यो क्षेत्रमा। अब भेनस भनेको फायर, तपाईँको अग्नि भनेको तपाईँको अग्नि, यो सन्तान उत्पत्तिसँग पनि जोडिन्छ यहाँ फेरि हेर्नुहोस् है, जस्तो चाहिँ निसन्तानको केसहरूमा पनि जोडिन्छ यहाँ, होइन? किनभने भेनस भएको कारणले गर्दाखेरि। त्यसै गरी तपाईँको मार्स भनेको नियम अनुशासन, काम गर्ने, अल्छी लागेको छ भनेदेखि यहाँ मान्छे चाहिँ के भन्छ, कसै कसैको बानी हुन्छ नि त अल्छी धेरै लाग्ने, होइन? जोस जाँगर नआउने, यहाँनिर उठाउनु पर्यो अथवा यहाँनिर समस्या छ। यो नैऋत्य भन्ने ठाउँमा स्टेबिलिटीको ठाउँ हो, त्यहाँ मुख्य गरेरले चाहिँ घरको जो प्रमुख व्यक्ति हो त्यो व्यक्ति सुत्दाखेरि बस्दाखेरि चाहिँ राम्रो स्थिरता हुन्छ, स्टेबल हुन्छ दिमाग, होइन? सबै कुरा ब्यालेन्स भएर मिलेर आउँछ। अब यो तपाईँको स्याटर्न भनेको कर्मक्षेत्र, कर्मको ग्रह हो नि त, हो त्यहाँ प्रब्लम छ भनेदेखि तपाईँको काममा समस्या आउँछ, मुख्य गरी पर्सनल लाइफमा समस्या आउँछ तपाईँलाई है। यो वायु भनेको ठाउँमा तपाईँको मन हो नि त, चन्द्रमा भनेको मन, होइन? मन चाहिँ स्थिर नहुने, मन कमजोर हुने, होइन? हो यो प्रब्लम छ भनेदेखि त्यहाँनिर ऊ हुन्छ। अब तपाईँको मर्करी भनेको बुध, बुद्धि, इन्टेलेक्चुअल, होइन? विवेक, होइन? पैसा, सम्बन्ध हो, यहाँनिर चाहिँ त्यसरी चाहिँ समस्या हुन्छ। अब वास्तु दोषमा तपाईँको कस्तो कस्तो कुराहरू हुन्छ, एक त त्यो मेजर अहिले मैले जुन भने त्यो एलिमेन्टल यताको र उताको गएको, दोस्रो मुख्य रूपले वास्तु दोष भनेको तपाईँको चाहिँ टोयलेट कहाँनिर बनाउनु भन्ने अहिले मैले सोध्नु भएको छ, अहिले कुरा गरौँ ल, त्यो हुन्छ। अनि पिल्लरहरू, होइन, पिल्लरहरू जहाँ पाए ती पर्नु हुँदैन एउटा कुरा, होइन? त्यो नपरे पनि जस्तो तपाईँको टोयलेट बचाउनु पर्यो, होइन? किचन बचाउनु पर्यो, पानीको, यो तिनवटा इनर्जी मुख्य रूपले चाहिँ नि वास्तु सबैभन्दा बेसी बिगार्ने भनेको। टोयलेट अब तपाईँको बनाउने कहाँ है, टोयलेट बनाउने कुरामा म भनिदिन्छु अहिले नै। टोयलेट बनाउनु तपाईँले यतिमा बनाउनु पाउनुहुन्छ यहाँ यो एरियामा, यहाँनिर छल्नुपर्छ अझ फेरि, यहाँनिर छल्दाखेरि राम्रो हो, नत्र तपाईँले यो एरिया तपाईँको टोयलेटको लागि है, यो माथितिर जान पाइँदैन, यो एरिया जान पाइँदैन, यो एरिया नै आउनु पाउनु भएन, यो एरिया नै आउनु पाउनु भएन टोयलेटको लागि। हेर्नुहोस् है, कसै कसैको यहाँनिर एउटा प्लेसिङ निस्किन्छ टोयलेट बनाउनको लागि, कसै कसैको भन्दा नि यहाँनिर एउटा टोयलेट हुनसक्छ, टोयलेट बाथरुम है, नत्र तपाईँको यहाँनिर छल्नुपर्छ यो बेल्टमा, होइन, यहीँ नै बनाउनुपर्छ खासमा। अब यहाँ अन्त बनेको छ भनेदेखि अब दोष भयो, गल्ती भयो मेरो भन्ने छ भने अब त्यसको चाहिँ समाधानहरू गर्नुपर्ने हुन्छ। जस्तो अब अन्त बन्यो भने टोयलेट त अब पुरै ठुलो एरिया लिएको हुँदैन, त्यसले जति एरिया लिएको हुन्छ त्यसको नेगेटिभ इनर्जीले चाहिँ त्यो छोडेर त्यहाँको ऊर्जालाई चाहिँ तपाईँको नेगेटिभ बनाइदिएको हुन्छ, त्यो इनर्जीलाई ब्लक गर्नुपर्ने हुन्छ, ब्लक गर्ने त्यो रेमेडी उपचार भनेको चाहिँ त्यही हो तपाईँको, होइन? गलत ठाउँमा छ भने ऊ गर्ने। जस्तो अब यो सानै कुना भयो भनेदेखि त अब यो अलिकति भएन, किनभने यहाँबाट सुरुमा बग्ने बेलामा नै तपाईँको नेगेटिभ इनर्जी आयो नि त सुरुवातमा, जति पनि इनर्जी बग्छ त्यही टोयलेटको नेगेटिभ इनर्जीलाई नै उसले चाहिँ के भन्छ बढाएर फाल्छ। त्यसले गर्दाखेरि यहाँको टोयलेटलाई तपाईँको चाहिँ गलत मानेको कारण त्यो। यहाँ पनि टोयलेट हुनु हुँदैन, किनभने यहाँबाट यहाँ जाने हो इनर्जी, यहीँ ब्लक हुन्छ हो, अथवा नेगेटिभ हुन्छ, वरिपरि नेगेटिभ फैलिन्छ भनेर। त्यस कारणले गर्दाखेरि प्रोपर प्रोपर ठाउँ तोकेको हुन्छ वास्तवमा कुन चिजको लागि कहाँ के भनेर। त्यस्तो किसिमको चाहिँ हिसाबले हामीले मिलाउनु पर्ने हुन्छ है। अब हजुरहरूसँग म कुरा गर्नुभन्दा अगाडि अलिकति एउटा कुरा देखाउँछु, अनि त्यहाँबाट म यो खोल्छु है कुराकानी गर्नलाई।